नमस्ते सबैजनालाई। आजको हाम्रो कार्यक्रममा हामीले एकजना युवा पनि हुनुहुन्छ, महिला हुनुहुन्छ, क्यानाडामा बस्नुहुन्छ अनि इन्जिनियरिङ कर्म गर्नुहुन्छ। उहाँ प्रोफेसनल इन्जिनियर भइसक्नु भएको छ क्यानाडामै। अनि उहाँको नेपालमा काम गरेको अनुभव, साथै क्यानाडामा काम गरेको अनुभव, नेपालमा ब्याचलर र मास्टर्स गरेको अनुभव र क्यानाडामा फेरि मास्टर्स गरेको अनुभव पनि छ। हामी उहाँसँग चाहिँ इन्जिनियरिङ करियर अब्रोडमा कतिको सम्भावना छ अनि के गर्ने, हामी जाने नजाने भन्ने विषयमा पनि अलिकति छलफल गर्छौँ। उहाँ हामी एउटै ब्याजी रहेछौँ। हुन चाहिँ हामीलाई धेरैवटा क्वेसन पेपरहरू हामीले एउटै चाहिँ एटेम्प गरेका रहेछौँ एक्जाममा पनि। आज हामीसँग हुनुहुन्छ इन्जिनियर शुभेच्छा भट्ट म्याडम। नमस्ते,
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
म
धन्यवाद मलाई यहाँ बोलाइदिनु भएकोमा, यस्तो छोटो टाइममा पनि मिलाइदिनु भयो।
धेरै त अब मैले परिचय गराउन जानिनँ होइन। तपाईँलाई चाहिँ कसैले शुभेच्छा भट्ट भनेर यस्तो धेरैजनाको पचासौँजना मान्छेको बिचमा कसैले नाम तपाईँले सुन्नुभयो भने म को हुँ जस्तो लाग्छ?
कस्तो गहिरो प्रश्न हो यो। शुभेच्छा भट्ट भन्नाले मैले अहिले यो पडकास्टमा बोलिरहँदा यो एउटा प्रोफेसनल प्लेटफर्म हो। आफूलाई चाहिँ म इन्जिनियर हुँ भनेर नै चिनाउन रुचाउँछु। सो पेसाले म सिभिल इन्जिनियर हो। नेपालमा मैले ट्रान्सपोर्टेसन इन्जिनियरिङमा मास्टर्स गरेँ अनि त्यसमा अब लास्टमा मास्टर्सको थेसिस मैले अलिकता जर्मनीमा पनि गरेँ, तर त्यसको छुट्टै विडम्बना छ, म भनौँला होइन। अनि त्यसपछि मलाई यहाँ लगभग 5-6 वर्ष मैले काम गरेँ। प्राइभेट कम्पनी कन्सल्टेन्सीबाट सुरुवात गरेँ मैले इन्जिनियरिङ काम गर्न। अनि त्यहाँ मैले धेरै कुराहरू सिकेँ। शाह कन्सल्ट भन्ने थियो, त्यहाँको चाहिँ हाम्रो सर र म्याडम चाहिँ पुनम म्याम र सञ्जीव सर हुनुहुन्थ्यो। उहाँबाट मैले उहाँको अफिसबाट धेरै नै कुराहरू सिकेँ भन्न चाहन्छु। एउटा त्यो कसरी चाहिँ अफिस इन्भाइरोमेन्टमा सर्भाइभ हुने, डिसिप्लिन के हो, टाइम म्यानेजमेन्ट के हो भन्ने मैले उहाँहरूबाट सिकेँ। अनि त्यसपछि बिस्तारै म यता अरू कन्सल्टेन्सीतिर लागेँ, जहाँ ट्रान्सपोर्टेसन प्लानिङको कामहरू गरेँ। तपाईँलाई यो एमटिएमपी, आइओडिपीहरू थाहा छ नि, एकताका धेरै लहर चलाएको थियो होइन, नेपालभरि सबैले त्यो काम धेरै थियो होइन, मान्छे गर्नलाई हत्तपत्त अगाडि बढ्थेनन्।
नेपालभरि सबैले बनाउने थिए।
त्यसको पनि धेरै आफ्नो आफ्नै कारणहरू छ होइन, धेरै ठाउँ जानु पर्थ्यो, विकट ठाउँ जानु पर्थ्यो यताउति। अनि त्यो गर्दा गर्दै मैले एक वर्ष काम गरेपछि मैले मास्टर्स जोइन गरिहालेँ पुल्चोकमा ट्रान्सपोर्टेसन इन्जिनियरिङमा, जुन चाहिँ हाम्रो नाइट क्लास हुन्थ्यो र मैले दिउँसो सधैँ नै काम गर्ने गरेँ कि। त्यसपछि फ्रिल्यान्सिङ कामहरू पनि लिएँ। अनि सडक विभागसँग यो हाम्रो MOPIT ministry of transportation physical इन्फ्रास्ट्रक्चरमा consultant भएर काम गरेँ, जहाँ चाहिँ मैले यो रोड सेफ्टीको कुराहरू अनि ब्रिज मेन्टेनेन्सको कुराहरू त्यहाँ चाहिँ अलिकता काम गरेँ। अनि त्यहाँबाट म वर्ल्ड ब्याङ्कमा as a short term consultant भएर काम गर्न थालेँ, अगेन रोड सेफ्टीमै। अनि त्यसमा चाहिँ हामी के गर्थ्यौँ भने विभिन्न रोड सेफ्टीको कुराहरू एनालाइज गरेर अनि मन्त्रालयमा बुझाउँथ्यौँ प्रपोजलहरू। त्यसमा विदेशीहरू बाहिरबाट आउनुहुन्थ्यो अनि उहाँहरूको टिममा म चाहिँ नेपालबाट अनि अरू विदेशीहरूसँग मिलेर होइन त्यो एउटा टेक्निकल रिपोर्टिङ जस्तोको कामहरू गरेँ। अनि अब एकदम सर्ट टर्म चाहिँ मैले पढाएँ पनि, थाहा छ तपाईँलाई?
ए हो र?
हजुर, ललितपुर इन्जिनियरिङ कलेजमा मैले एकदम छोटो समय त्यहाँ मैले पढाएँ पनि फुल टाइम, जतिखेर म मास्टर्स पनि गर्दै थिएँ पुल्चोकमा। अनि
नेपालमा हुन सक्ने सम्भावना जति लगभग एक्सप्लोर गर्नुभएको छ।
सबै हजुर,
पढाउने, कन्सल्टिङ, तपाईँको चाहिँ सरकारी, यो सबै तपाईँले चाहिँ एकचोटि एक्सप्लोर गर्नुभएको छ।
सरकारी, हजुर।
अलिकति हामी अझै अझै अगाडिबाट जाउँ न, कसरी इन्जिनियरिङ सुरुवात भयो अनि तपाईँ बेसिकली डडेलधुराबाट भन्नुभयो होइन, सुदूरपश्चिमबाट हुनुहुन्छ।
हजुर, हो,
यो जर्नी, इन्जिनियरिङ जर्नी अनि इन्ट्रेस्ट चाहिँ फेरि महिला भएपछि इन्जिनियरिङमा पनि सिभिल पढ्ने कि आर्किटेक्ट भन्ने खालको पनि त प्रश्न दिमागमा आउँछ, अथवा कम्प्युटर पढ्ने कि, किनभने अफिसमै बसेर काम गर्ने खालको पढ्ने कि भन्ने हुन्छ।
आउँछ,
यो अलिकति किनभने साथीहरूलाई आज त्यो पनि डिसिजन गर्न गाह्रो गाह्रो भइरहेको हुन्छ नि त। तपाईँको त्यो बेलामा डिसिजन गर्दाखेरि चाहिँ तपाईँले किन सिभिल इन्जिनियरिङ चुज गर्नुभयो त?
हो एकदम। यो यसले त मलाई एकदमै पछाडि मेरो बाल्यकालमा लैजान्छ कि। पहिला कस्तो हुन्थ्यो भने म चाहिँ डडेलधुराबाट हो भन्नाले मेरो बुवा बाजेहरू होइन, अनि हामी चाहिँ धनगढी बसाइसराई गऱ्यौँ। अनि त्यहाँबाट विभिन्न ठाउँ बुवाको जागिरीले गर्दा विभिन्न ठाउँ सर्यौँ। अनि एकचोटि चाहिँ कस्तो घटना भएको थियो भने हामीले अब घरमा तला थप्ने कुराहरू चलिरहेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ बुवा बसेर मेरो एकदमै प्लानिङ गर्ने, त्यो एकदम डिटेल ओरिएन्टेड हुनुहुन्छ कि मेरो बुवाको बानी। अनि म जेठी छोरी फ्यामिलीमा, अनि बसेर बुवासँगै त्यो नक्साहरू हेर्ने, अनि ए यो यहाँ बनाउने त्यस्तो बनाउने भन्दाखेरि मलाई त्यहाँ कुरा चाहिँ त्यो कुराले चाहिँ मनमा एकदम धेरै क्युरियोसिटी अनि एक्साइटमेन्ट ल्यायो कि। यो चाहिँ म एकदम सानो हुँदाखेरिको कुरा हो। अनि पछि ठुलो हुँदै गएँ, पढ्दै गएँ, मैले फिजिकल ग्रुप लिएर पढेँ। अनि फिजिकल ग्रुप लिँदाखेरि जतिखेर म सिभिल इन्जिनियरिङ पेसा चुज गर्छु भन्दाखेरि चाहिँ मेरो फ्यामिलीमा तपाईँले भने जस्तै टाढाको कोही अब एक दुईजना मान्छेहरू हुन्छ नि आफ्नो सजेसन दिने, उहाँहरूले कम्प्युटर इन्जिनियरिङ पढ डेस्क जब हुन्छ, या इलेक्ट्रोनिक्स पढ डेस्क जब हुन्छ, सिभिलले त कहाँ विकटमा जानुपर्छ, डाँडा काँडामा हिँड्नुपर्छ, साइटमा काम गर्नुपर्छ, लेबरहरूसँग छोरी मान्छे गाह्रो हुन्छ भन्ने मैले सुनेँ कि। तर म चाहिँ सानैदेखि एकदम रेबेलियस नेचरको मान्छे हो। अनि त्यो कुराले मलाई टाढा भगाउनुभन्दा पनि झन् नजिक होइन अब त यही नै गर्ने हो भन्ने एउटा त्यो हुन्छ नि, एउटा आफूमा दृढता भन्छ नि, त्यो ल्याइदियो कि।
जसले अरूले नगर भनेपछि झन् गर्ने जस्तो पनि हुन्छ नि त त्यो।
त्यो आफ्नो पनि इन्ट्रेस्ट, अनि अरूले नगर भन्दा उनीहरूको रिजनिङ चाहिँ मलाई मन परेन कि। के कारणले भन्दाखेरि अब नेपाल त जियोग्राफिकल्ली नै गाह्रो नै छ नि त होइन।
किन नगर्ने त?
अब हामीसँग हिमाल छ, पहाड छ, तराई छ, जानु त पर्छ नै पहाड पहाड गाउँहरू। अनि त्यो त झन् राम्रो मौका हो नि देशको विकास गर्नलाई। झन् म त्यो ठाउँ देख्न पाउँछु, मैले त्यहाँ घुम्न पाउँछु, त्यहाँको मान्छेसँग बोल्न, त्यहाँको के छ के भइरहेछ देशलाई चिन्न पाउँछु भन्ने त्यो थियो कि मलाई मनमा। अनि त्यसरी नै म सिभिल इन्जिनियरतिर बढी इन्क्लाइन्ड हुँदै गएँ।
त्यही पनि अहिले चाहिँ तपाईँ झन् ट्रान्सपोर्ट सेक्टरमा हुनुहुन्छ, अनि त्यो हुँदै हुँदै ट्रान्सपोर्टको पनि तपाईँ चाहिँ अहिले रेल ट्रेनतिर चाहिँ काम गर्दै हुनुहुन्छ भन्नेसम्म जानकारी छ।
हजुर हजुर
यसमा हामी आउँछौँ। अब हामीले अलिकति हामीले इन्जिनियरिङ गरिसकेपछि विदेशको यात्रा अथवा अब्रोड चाहिँ चुज गर्नुको रिजन अथवा मोटिभेसन चाहिँ के हुँदो रहेछ, तपाईँलाई के लाग्छ? तपाईँको केसमा चाहिँ अलिकति तपाईँ बिए पछाडि जानुभयो भन्ने खालको एउटा कुरा चाहिँ हो, तर पनि त्योभन्दा अगाडि पनि तपाईँको कोसिस थियो कि विदेश जाने भन्ने।
हजुर हो।
यो चाहिँ के हो त, मोटिभेसन चाहिँ के हो त, किन हामी विदेश गएर इन्जिनियरिङ कर्म गर्नुपर्छ अथवा हामी त्यो पनि एक्सप्लोर गर्नुपर्छ भन्ने खालको माइन्डसेट चाहिँ?
हो, तपाईँले भने ठिक हो। मेरो केसमा चाहिँ अलिकता भिन्न मेरो सर्कमस्टान्सेस भयो। बिहा गरेँ अनि कोभिडले ठ्याक्कै हिट गरेको अवस्था थियो, भ्याक्सिन आएकै थिएन, के हुन्छ भन्ने थाहा थिएन। सोसियल मिडियामा एभ्रिडे हेर्दा नराम्रो खबरहरू, दुःखको खबरहरू सुनिन्थ्यो। अनि मेरो चाहिँ हस्बेन्ड बाहिर नै हुनुहुन्थ्यो, क्यानाडामा बस्नुहुन्थ्यो, वहीँ पढ्नु भएको अनि वहीँ काम गर्दै हुनुहुन्थ्यो। तर मेरो सोच चाहिँ बिहा गरेर म क्यानाडा जान्छु भन्ने चाहिँ थिएन सुरुवातमा। अनि म चाहिँ के सोच्थेँ भने, किनभने म यहाँ वर्ल्ड ब्याङ्कमा काम गर्थेँ, मेरो आफ्नै कामबाट म जे होस् अलि सेटिस्फाइड नै थिएँ, अनि गरेको कामले कम्युनिटीलाई पनि केही दिइरहेछ जस्तो लाग्थ्यो कि मलाई त्यो टाइममा। अनि कोभिड आउँदाखेरि चाहिँ एकदम होपलेसनेसको सिचुएसनमा उहाँ यहाँ आउनुभन्दा बरु म नै जान्छु भन्ने मलाई त्यो एउटा सोच आएर म त्यसरी गएँ। तर त्योभन्दा पहिला पनि नेपालमा काम गर्दाखेरि त्यतिखेर चाहिँ अब त्यो बिहाको सिचुएसन त्यो छोडेर म नितान्त एउटा इन्जिनियरको रूपमा कसैको केही बन्धनमा नबाँधेको, इन the sense कि फ्यामिली रेस्पोन्सिबिलिटी नभएको सिचुएसनमा चाहिँ बेला बेलामा विदेश जाउँ कि जस्तो लाग्थ्यो कि मलाई। र कुन बेला थियो भनेपछि एउटा दुइटा मोमेन्ट्स त्यस्तो आउँथ्यो जतिखेर मलाई म विदेशमै गएर काम गर्छु, ह्या यहाँ त यस्तै हो, अब म अति नै जति गर्दाखेरि पनि त्यो आउटपुटै देखिँदैन भने जस्तो नलागेको पनि होइन, त्यो लागेको पनि छ। एउटा दुइटा नरमाइलो उदाहरणहरू पनि छ होइन, बिस्तारै कुरा आउँदै गर्दा म खुलाउँदै जाउँला। तर मेरो खास सोच इन्जिनियरिङ गरेर म नेपालमै बस्छु, काम गर्छु। अनि तपाईँलाई याद छ त्यो भूकम्प आउँदाखेरि पनि मैले रेड क्रसमा एकदम त्यो रिकन्स्ट्रक्सनको काममा एकदम धेरै नै भलन्टियरिङ गरेँ। अनि प्लस मैले आफ्नो करियर नै म होइन, यसलाई नै म आफ्नो करियर बनाउँछु भनेर त्यो रिहेबिलिटेसनको काम, रिकन्स्ट्रक्सनको काम त्यो 13वटा भूकम्प पीडित जिल्लाहरूमा हुँदाखेरि चाहिँ एउटा एउटा कम्पनी थियो होइन, एनजिओ जस्तो, जसले चाहिँ धेरैवटा देशको रेड क्रससँग मिलेर काम गर्थ्यो। उहाँहरू चाहिँ डोनर एजेन्सी। अनि त्यहाँ मैले काम गरेर लगभग 13-14वटा डिस्ट्रिक्टमा चाहिँ कोअर्डिनेसनको काम गर्थेँ। अनि every week Red Cross Society गएर त्यहाँ हाम्रो सोल्टी होटलनिर अनि गएर रिपोर्टिङ गर्ने, प्रेजेन्टेसन गर्ने, अनि साइटको मान्छेहरूसँग त्यो एउटा त्यो सिस्मिक रेनफोर्स स्ट्रक्चर बनाउने ट्रेनिङहरू बारेमा पनि काम गरेँ कि। अनि अब त्यो भने मैले त्यतिकै गरेँ होइन कि देशप्रतिको माया र देशमै बस्छु, केही गर्छु भन्ने सोचले गरेको थिएँ कि। तर अब परिस्थिति त्यस्तै हुन आयो अनि बाहिर जानुपर्ने अवस्था आयो।
के रहेछ त बाहिर चाहिँ? अब त बाहिर पुगिहाल्यो होइन, जो परिस्थिति जे आयो जस्तो भयो, तर हामी अहिले त बाहिरै नै छौँ।
हजुर, हो,
भनेपछि त्यहाँको परिस्थिति पनि के रहेछ, हामी इन्जिनियरहरू त्यहाँ कसरी चाहिँ फिट हुँदा रहेछौँ, हाम्रो क्षमता के रहेछ, हाम्रो कमजोरी के रहेछ भन्ने बारेमा चाहिँ हामी बुझ्न चाहन्छौँ।
हजुर
किनभने अब पर्सनल्ली म भन्नुहुन्छ भने मैले अलिअलि देशहरू घुम्ने हिसाबमा घुम्न पाएको छु, तर म कुनै देशमा गएर काम गरेको छैन।
हजुर
मलाई त्यहाँ चाहिँ कसरी जीविकोपार्जन गर्छन्, कसरी पैसा कमाएर ल्याउँछन्, पैसा कति दिनमा बुझ्छन् हुन्छ नि होइन, जस्तै त्यो पनि एकदम मेजर कुरा रहेछ क्या।
हजुर,
अस्ट्रेलियाको अस्ति एउटा साथीसँग कुरा गरेको, त्यहाँ चाहिँ हप्तामा हिसाब हुन्छ अरे होइन, रेन्टको हप्तामा हुन्छ अरे, स्यालेरी हप्तामा हुन्छ अरे। अब यहाँ त महिनामा कुरा भइरहेछ नि त, भनेपछि त्यो त संसारै अर्कै हो नि।
हो,
भनेपछि त्यो कुराहरू मलाई थाहा छैन, म जस्तै धेरैजनालाई थाहा छैन। हामी चाहन्छौँ कि हामीले विदेश एक्सप्लोर गर्नु आवश्यक छ कि छैन?
एकदमै आवश्यक छ भन्छु म। र किनभने म यता पुल्चोकमा मास्टर्स गर्दा एउटा जर्मन गभर्मेन्टको डाड स्कलरसिप भन्ने हुन्थ्यो कि। त्यसमा चाहिँ कस्तो हुन्थ्यो भने पुल्चोकको स्टुडेन्टहरू एक्सचेन्ज सेमेस्टर, एउटा सेमेस्टर कुनै गर्नलाई चाहिँ बाहिर देशमा गएर, मैले गरेकोमा चाहिँ जर्मनीमा चाहिँ गएर एउटा सेमेस्टर त्यहाँ बिताउने, त्यहाँ पढ्ने, त्यहाँको एक्सपिरियन्सहरू लिने, अनि फेरि आएर यता नेपालमा उ गर्ने हुन्थ्यो। र म जुन इयरमा गएँ त्यो इयरमा चाहिँ मैले आफ्नो थेसिस गर्नलाई चाहिँ त्यसरी त्यो अप्लाई गरेँ। अनि डाड स्कलरसिपमा चाहिँ म थेसिस गर्न जर्मनी चाहिँ युनिभर्सिटी कोलोन भन्ने सिटीमा त्यहाँ गएँ पढ्नलाई। अनि त्यहाँ पढ्दाखेरि मलाई कस्तो भयो भने त्यो मेरो फर्स्ट एक्चुअल त्यो एक्सपिरियन्स थियो कि एक्सपोजर थियो विदेशसँग, त्यो पनि युरोपको एउटा सबभन्दा टप कन्ट्री जहाँ इन्जिनियरिङको लागि नै त्यो कन्ट्री चिनिन्छ भनौँ न, जर्मन हाम्रो प्रविधिहरू त वर्ल्ड क्लास नै भयो होइन। अनि त्यहाँ जाँदाखेरि मलाई कस्तो महसुस भयो भने मलाई आफ्नो प्रोफेसर जो हुनुहुन्थ्यो मेरो, उहाँसँग फर्स्ट मिटिङ गर्नुभन्दा अगाडि यस्तो डर लागेको थियो कि ला के हुन्छ, कसरी बोल्ने, अब के क्वेसन सोध्ने होला मलाई, अब म त स्टार्टिङ फेजमै छु रिसर्चको भनेर मलाई त यति धेरै डर थियो। तर त्यहाँ मैले जब भेटेँ प्रोफेसरलाई, उहाँले त उल्टै मैले लिएको टपिक, हामीले गरेको काम र नेपालमा उहाँको पहिला पनि एउटा दुइटा भिजिट, त्यो लिएर उहाँ एकदमै त्यो एउटा हुन्छ नि एक्सेप्टेन्स जस्तो पोजिटिभ रेस्पोन्स, अनि ए यो गरेको त राम्रो हो, तिमीले गरेको राम्रो छ, यसमा अझ यसरी गरौँ यसरी गरौँ भनेर त्यो एउटा खालको कन्भर्सेसन भएपछि चाहिँ ए भन्नाले मैले किन डराएँ त त्यति, मैले आफूलाई त्यस्तो कम सोचेर त डराएको रहेछु भन्ने मलाई त्यो महसुस भयो कि।
पोजिटिभ हुनुहुन्छ।
अनि मैले के पनि गरेँ भने मैले त्यहाँको क्लासहरू लिएँ यत्तिकै, जुन पनि क्लास लिन पाउँथ्यो त्यहाँ गएर बस्ने, अनि क्लासहरू लिँदा जुन पनि क्लासमा गएर बस्ने।
ए अँ, तपाईँ जुन क्लासमा पनि गएर लिन पाउनुभयो।
अनि क्लास मैले किन लिएँ भने मलाई हेर्नु थियो, म त खास थेसिस गर्न गएको हो, तर मलाई हेर्नु थियो कि त्यहाँ डे टु डे एकाडेमिक त्यहाँको लाइफ कस्तो हुन्छ, त्यहाँको स्टुडेन्ट कस्तो क्वेसन सोध्छन्, प्रोफेसरले कसरी बुझाउँछ, र मैले धेरै भिन्नता पाएन सरप्राइजिङली पुल्चोकको पढाइभन्दा। अनि त्यसले मलाई थप कन्फिडेन्स बुस्ट गर्यो कि ए हामी पनि कम छैनौँ, हामीले जे टेक्स्ट बुकमा पढ्छौँ यिनीहरूले पनि यही नै बेसिक फन्डामेन्टल त्यही नै पढिरहेछ भनेर चाहिँ मलाई एकदमै बुस्ट गर्यो त्यो कुराले। अनि मैले त्यहाँ अब थेसिसको त्यो आधा गरेर फेरि यता आएर फाइनल डिफेन्स यतै गरेँ। तर विडम्बना जुन अघि मैले तपाईँलाई मेन्सन गरेँ त्यो के हो भने मैले त्यो गरेको त्यहाँ पढाइलाई मैले यहाँ इक्विभ्यालेन्ट यहाँको टियुसँग लिन सकिनँ, देखाउन सकेन कि त्यो युनिभर्सिटीको नाम पनि मेरो सर्टिफिकेटमा आउन सकेन।
त्यो चाहिँ हाम्रो त्यो चाहिँ मलाई लाग्छ अहिले त त्यो ठिक भइसकेको छ, किनभने म आफै नै पुल्चोकमा गएर आफ्नो त्यो दुःख पोखेँ मैले डिनमा होइन, त्यो बेला डिनसँग, त्यो बेला जो हुनुहुन्थ्यो।
ए त्यो चाहिँ किन?
अनि त्यो किन रहेछ भनेपछि त्यसलाई चाहिँ एउटै अब उहाँहरूले एक्रिडिटेसनै गर्न सक्नु भएन कि इक्विभ्यालेन्सी नै दिन सक्नु भएन कि टियुले चाहिँ त्यो कुरालाई मान्यता दिन सकेन भन्ने मैले त्यस्तो रेस्पोन्स पाएँ।
त्यो चाहिँ तपाईँको एक्सचेन्ज प्रोग्राम थियो, त्यो सर्टेन 6 महिना तपाईँ जानुभयो र आएर यहीँ नै कन्टिन्यू गर्नुभयो होइन।
तर
त्यो 6 महिनाको कोर्सलाई चाहिँ कति कोर्स गर्ने, कति क्रेडिटको काम पढेको हो भन्ने कुरा चाहिँ यहाँ त सिस्टम नै छैन।
यहाँ चाहिँ मान्यता दिन सिस्टमै थिएन। अहिले त छ अरे, अहिले सायद
होइन, अहिले पनि यो त एकदम धेरै इस्यु, तपाईँले भन्नुभएको इक्विभ्यालेन्सीको यस्तो इस्यु छ कि टियुमा तपाईँको हामीले डिफ्रेन्ट हिसाबबाट यो कुरा उठाइ पनि रहेछौँ। जस्तै एकजना सरको जेन्युन कस्तो इस्यु भने उहाँले कोरियाबाट मास्टर्स र पिएचडी गर्नुभयो इलेक्ट्रोनिक्समा। उहाँ जस्तै अर्को सरले पनि उहाँकै ब्याजीले गर्नुभयो।
हजुर,
एकजनाले इक्विभ्यालेन्स पाउनुभयो र अहिले पुल्चोकमै उहाँ एसिस्टेन्ट प्रोफेसर, एसोसिएट प्रोफेसर केही हुनुहुन्छ। अस्ति भर्खरै यो खुलेको थियो, यहाँ भ्याकेन्सी खुलेको थियो, त्यो अर्को सरले जुन सरले पीडा पोख्नुभयो उहाँले इक्विभ्यालेन्सी पाउनु भएन।
एउटै युनिभर्सिटी भए पनि।
युनिभर्सिटी पनि एउटै, पढेकै एउटै।
ओहो ओहो,
त्यो के भइरहेछ भने त्यो गेम भइरहेछ क्या, होइन, गेमै भइरहेछ क्या।
धेरै अनफर्चुनेट, धेरै अनफर्चुनेट।
तपाईँको कसलाई दिन मन लाग्यो दिने, कसलाई दिन मन लाग्यो नदिने। अस्ति यो कुरा त्यहाँ थापाथलीमा पनि भयो। एकजनाले मेकानिकल पढेका मान्छेले अटोमोबाइलको एउटा रिसर्च पेपरको आधारमा उसले अटोमोबाइलको इक्विभ्यालेन्स पायो, अर्कोले त्यही गर्यो फेरि पाएन। त्यो गर्दाखेरि के हुने रहेछ भन्नुहुन्छ भने यदि ठुलो स्केलमा हेर्ने हो भने चाहिँ कसैलाई त त्यसले केही असर नगर्ला, तर कसैलाई चाहिँ कम्पिटिसन नै घटाइदियो नि त,
हो, त्यही त है,
होइन। मान्नुहोस् दुईजना चाहिँ खतरा खतरा कम्पिटिटर थियो भने एकजनालाई त एक्सक्लुड गरिदियो भने त एकजना मात्रै भयो।
सिस्टमले नै एक्सक्लुड गरे जस्तो।
त्यस्तो खालको चाहिँ
त्यही त, त्यो त्रुटिहरू अब के कसरी भयो अब त्यति धेरै त मलाई थाहा भएन, तर
त्यो चाहिँ मान्छेले नै रुल गरिराखेको हुनाले गर्दा त्यस्तो भइरहेको एउटा सिस्टमेटिक प्रोसेस। किनभने जो स्टेप छ त्यो अलरेडी डिक्लेयर छ भने त मान्छेले प्ले गर्न सक्दैन नि त। त्यो सर्टेन मान्छेले त्यस्तो भएको भन्ने कुरा हामीसम्म अहिलेसम्म त्यति जानकारी छ। अब यसमा हामी पनि हाम्रो फुल समय दिएर त्यसैमा हिँड्न पनि सक्दैनौँ, तर गलत चाहिँ गलतै भइरहेछ। त्यो तपाईँले पाउनु पर्थ्यो नि त।
हजुर
तपाईँ 6 महिना गएकै हो, पढेकै हो, त्यो त तपाईँको सर्टिफिकेटमा हुनुपर्छ नि, पर्दैन?
हजुर, हो, त्यही त। अब मेरो केसमा चाहिँ रिसर्च मात्र भए हुनाले त्यस्तो मैले कोर्स लिएर इक्जाम दिने त्यो गरिनँ होइन, किनभने मेरो यहीँ क्रेडिट पुगिसकेको थियो मास्टर्सको। तर तपाईँले भने जस्तो गाह्रो चाहिँ रहेछ। मलाई पनि त्यो बेला त्यो थाहा पाउँदा अलि नरमाइलो चाहिँ लागेको थियो, तर थ्याङ्कफुल्ली कि मेरो यहाँ तिनवटा सेमेस्टर मैले सकाइसकेको थिएँ, लास्ट सेमेस्टर थेसिस।
होइन, त्योभन्दा पनि तपाईँले ड्याड स्कलरसिप पाउनु आफैमा एउटा चाहिँ ठुलो कुरो हो नि त, एचिभमेन्ट हो नि त।
तर हजुर,
त्यो त कम्पिटिसन गरेर पाउने कुरा हो नि त, त्यो जही तैँले पाउने होइन नि त। त्यसको लागि सर्टेन प्रोसेसहरू त अगाडि बढ्नु पऱ्यो नि त, होइन?
हो, हजुर, हो,
त्यो पाएर तपाईँ गएको भन्ने कुरा त तपाईँको सर्टिफिकेसनमा त्यो तपाईँले पाउनुभएको भए पो झल्किन्थ्यो त। अहिले तपाईँले बुझाउनु र कागज बोल्नु त फरक हो नि, होइन?
हो, हो, हो,
कि त ड्याड स्कलरसिप पाएको भनेर अर्को फेरि एक्सेप्टेन्स हालिदिनु पऱ्यो, त्यो त कसले त्यो खोजिरहँदैन नि, हो नि, होइन?
त्यही त, त्यो त रेजुमेमा मात्र जाने भयो अब चाहिँ होइन, सर्टिफिकेटमा जाने भएन।
त्यो चाहिँ अलिकति झ्याउ हुन्छ
त्यही त, त्यो त्यस्तै त्यस्तै भयो कहानी।
परिस्थितिले। अब हामीले सबै भोग्न लेखेको छ कि होइन, हाम्रै बारेमा चाहिँ।
हजुर, तर मैले सुनेअनुसार अहिले चाहिँ त्यो कुरा सुधार भइसकेको छ, किनभने म पछि काम गरेर त्यो सकियो अनि म काम गर्ने जब फेजमा फुल टाइम जब काम गर्न थालेँ अनि मैले त्यो कुरा फेरि एड्रेस गरेँ उहाँको जुन डिन हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ ए अहिले चाहिँ त्यो हामीले मिलाइसक्यौँ, त्यो चाहिँ हामीले अहिले चाहिँ मिल्छ भनेर भन्नुभयो। अनि त्यो सुन्दा पनि ल मेबी मैले त्यो बेला कम्प्लेन गरेँ हुनाले उहाँहरूले यसलाई अलिकति अटेन्सन दिनुभयो कि भन्ने। अनि ल
अहिले चाहिँ फेरि अर्को तपाईँलाई पनि जानकारी गराउँ। अहिले चाहिँ के पनि भएको छ भने यो कुरा चाहिँ आइओईले नै डिसिजन गर्ने थियो नि त। आइओईले डिसिजन गर्दाखेरि यस्तै विभिन्न कुराहरू भयो भनेर अहिले टियुमै छ क्या।
ए हजुर, टियुको पनि।
अब आइओईले मात्रै होइन, आइओईले रिपोर्टिङ गर्ने तर टियुले डिसिजन गर्ने भनेर बनाएको छ क्या। यो चाहिँ बढी मोनोपोली भयो, आफ्नो आफ्नो मान्छेहरूलाई चाहिँ यो खेलो नै भइरहेछ क्या। तपाईँले अहिले कसरी बुझ्नु भएको छ? हामीले बुझेअनुसार चाहिँ इक्विभ्यालेन्स चाहिँ एउटा गेम भइरहेछ कि तीमाथि त्यो झन् एकाडेमिकमा छिर्ने मान्छेहरूको लागि त ठुलो गेम हो, किनभने सर्टेन लिमिटेसन छ नि त त्यो सिटहरू खोल्ने।
हो,
त्यसको लागि उसलाई इक्विभ्यालेन्टै बनाएन भने त ऊ त सिधै एक्सक्लुड भइहाल्यो त। के नेपाल हो, नेपाल हो, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
अनि कति सजिलो रहेछ त विदेश। अब नेपाल त गाह्रै रहेछ त।
विदेश यस्तो अप्ठ्यारोको समयमा गइयो, कोभिड लागेको पिकमा, रेगुलर फ्लाइट्स पनि चलिरहेको थिएन, त्यस्तो पिकमा गइयो, मरिन्छ कि बाँचिन्छ भन्ने सिचुएसन हुँदाखेरि चाहिँ गइयो। त्यहाँ जाँदाखेरि त्यो गाह्रो त एकदमै धेरै गाह्रो छ, धेरै। म त अब एटलिस्ट इन्जिनियरिङ मास्टर्स गरेर गएँ होइन, अनि मलाई त लाग्थ्यो कि ल ठिक छ, पढ्ने काम त सक्यो नि त मेरो, अब त खालि मैले जब खोज्ने हो, अप्लाई गर्ने हो र एउटा जसो तसो एउटा सानो केही सुरुवात गर्ने हो भन्ने थियो। अनि मसँग सपोर्ट पनि थियो मेरो स्पाउसको होइन। तर म हेर्छु कि अहिले चाहिँ क्यानाडामा धेरै जसो स्टुडेन्टहरू आउने लहर चलिरहेछ। स्टुडेन्टमा पनि +2 गरेर जाने स्टुडेन्ट बिजोग छ, बिजोग छ। मैले देखेको जब सुन्छु म, फर्स्ट उहाँहरूलाई पढाइको प्रेसर हुन्छ, फी कलेक्ट गर्नु पर्यो, अनि काम खोज्नु पर्यो, अनि त्यो काम खोजेर त्यो मिनिमम वेजमा फी त्यहाँको कलेजको तिर्नु, आफ्नो भाडा तिर्नु। फेरि म त अहिले टोरन्टोमा बसोबास गरिरहेको छु, टोरन्टोमा त्यस्तै एक्सपेन्सिभ सिटी हो त्यो, रेन्ट त्यतिकै एक्सपेन्सिभ, फुड त्यतिकै एक्सपेन्सिभ, अनि ट्युसन फिस त्यतिकै एक्सपेन्सिभ। त्यो सबै गर्न त धम्मे धम्मे हम्मे हम्मे नै परिरहेछ स्टुडेन्टहरूलाई, विद्यार्थी भाइहरूलाई। मेरो पनि एक दुईजना कजनहरू जानुभएको छ, अनि म उहाँहरूलाई पनि हेर्छु, मैले गर्न सक्ने जति त म गर्छु, तर कति नै सहयोग गर्न सकिन्छ।
त्यो पनि त क्षमता पनि त हुनु अथवा लिमिटेड हुन्छ नि त।
क्षमता पनि सबैलाई लिमिटेड हुन्छ, आफूलाई पहिला हेर्नु पर्यो, इन the sense पहिला आफ्नो रेन्ट तिर्नु पर्यो होइन, नत्र मलाई निकालिदिन्छ।
हो नि, हो।
आफ्नो पहिला गर्नु पर्यो, अनि उहाँलाई सक्दो हेल्प सहयोग। अनि सो हामीले गर्ने सहयोग भनेको त राम्रो एडभाइस दिने हो कि, राम्रो एडभाइस दिने मान्छे पनि मेन्टरसिप एकदमै की हो।
मेन्टरसिप भनौँ।
मेन्टरसिप, राम्रो बाटो देखाइदिने मान्छे पाउन गाह्रो छ के त्यहाँ। अनि कतिजनाहरूलाई त्यस्तै धेरै नै गाह्रो परेछ फाइनेन्सियली यहाँ, अनि घरमा फेरि यहाँ छुट्टै एक्सपेक्टेसन हुन्छ, छोराछोरी जान्छन् पढ्छन्, अनि हामीलाई त खालि महिना महिना 10-20 हजार पठाइदिए पनि हुन्छ, आफ्नो फिस आफै तिरोस्, आफ्नो जस्तो गरोस् भन्ने एक्सपेक्टेसन हुन्छ एक थरी त्यो। अर्को थरी चाहिँ आफ्नो फिस आफ्नो खाना बस्न आफै गरे भइहाल्यो नि भन्ने पेरेन्ट्स हुन्छ। एक थरीले चाहिँ पैसा घर पठाइदिए हुन्थ्यो थोरै, एक थरीले चाहिँ आफ्नो आफै गरोस्। त्यो दुइटै पोसिबल छैन, त्यो दुइटै पोसिबल छैन। तब मात्र पोसिबल छ जब तपाईँ नसुतिकन दिनमा 2 घन्टा सुतेर त्यसरी खटेर काम गर्नुहुन्छ र आफ्नो स्वास्थ्य बिगार्नुहुन्छ, त्यो तब मात्र त्यो केही हदसम्म पोसिबिलिटी छ। अब मैले यहाँ फेरि विदेशको नराम्रो कुरा मात्र गरेँ भनेर डिमोटिभेट नहुनु होला होइन।
होइन, त्योभन्दा पनि हामीले चाहिँ बुझ्या के हो त भन्दाखेरि रियालिटी हो नि त।
हो
हामीलाई यहाँ कसैलाई उकास्नु कसैलाई पछार्नु पनि छैन, यो त हाम्रो अनुभवको कुरा हो नि त, होइन, तपाईँको अनुभवको कुरा हो।
हो हो
त्यो भएको कारणले गर्दा हाम्रो लागि विदेश जाने बेस्ट समय अथवा एक्सप्लोर गर्ने, हामी त वर्ल्ड, हामी यो पृथ्वीमा जन्मिसकेपछि त हामी त एकदमै स्पेसल हो, त्यसै त भइसक्यो त, नभए त हामी जन्मिने नै थिएन नि, होइन?
हो नि, मान्छेको जुनी लिएर जन्मिनु नै होइन विशेष हो नि।
मान्छे हामी त सुपर स्पेसल हो नि, तपाईँ आफैमा स्पेसल, म आफैमा स्पेसल हो नि, होइन?
हजुर हो एकदमै
त्यो भएपछि हामीले यो संसार त हामीले देख्नै पर्नु हो नि त, परेन?
हो हो
अन्त त्यो पनि त एउटा टाइम होला नि त, कुन टाइम चाहिँ बेस्ट होला? जस्तै तपाईँको अनुभवमा तपाईँ मास्टर्स गरेरै जानुभएको छ, तीमाथि विथ फ्यामिली, होइन भनेको हस्बेन्डसहित हुनुहुन्छ, तपाईँलाई धेरै कुराको सपोर्ट छ, इमोसनली सपोर्ट छ, तपाईँलाई चाहिँ फाइनेन्सियल्ली सपोर्ट छ, किनभने उहाँ आफ्नो हिसाबमा बसिसक्नु भएको छ।
हो हजुर हो
+2 गर्नेको एउटा समस्या होला, तर पनि अहिले तपाईँले हेर्दाखेरि चाहिँ कुन चाहिँ समय ठिक रहेछ तपाईँको? जस्तै सबैको त हुँदैन फेरि।
हजुर। यो I think मान्छे मान्छेमा पनि धेरै नै भर पर्ने कुरा हो कि।
हो।
कसैलाई लाग्ला म +2 गरेर जान्छु अनि ब्याचलर्स त्यहीँ गरेँ भने म अझ मजाले त्यहाँको कल्चरमा भिज्न सक्छु, अनि मेरो ब्याचलर्स त्यहीँ म बिस्तारै गरिहाल्छु, सकिन्छ, त्यो बेलासम्म म छिटो छिटो पिआर पनि पाइहाल्छु, काम पनि पाउँछु, किनभने म अझै त्यहाँको जस्तै कल्चरमा भिजेपछि त सहज भयो नि त होइन। कसैलाई त्यस्तो लाग्ला, कसैलाई लाग्ला कि म ब्याचलर्स गरेर जान्छु अर्ली, ल ब्याचलर्स सकिन साथ मास्टर्स पढ्न जान्छु, अनि त्यसपछि म पिएचडी गर्छु, अनि बिस्तारै मेरो बाटोहरू ढोकाहरू खुल्दै जान्छ जब अपर्च्युनिटीको भन्ने लाग्न सक्छ होइन। अब मलाई चाहिँ धेरै ढिला, अब तपाईँ म पिएचडी गरेर जान्छु या त्यो यहाँ एक लेभलमा सेटल भएर जान्छु भने जस्तो लाग्छ, उहाँ गएर म शून्यबाट सुरुवात गर्न सक्छु जस्तो जुन बेला तपाईँलाई लाग्छ, I think त्यही बेला नै बेस्ट टाइम हुन्छ जस्तो लाग्छ कि जान। यदि तपाईँ यहीँ सेटल हुनुहुन्छ, म शून्यदेखि गर्न सक्दिनँ जस्तो लाग्छ भने नजानुहोस्। किनभने मैले यहाँ ए म त नेपालको इन्जिनियर हो है, यताउति म मास्टर्स गरिसकेँ, यहाँ 6 वर्ष काम गरिसकेँ विभिन्न ठुल्ठुलो कम्पनीसँग भनेर त्यो एउटा आफ्नो एउटा इगो लिएर या आफ्नो प्राइड लिएर जानुहुन्छ भने तपाईँको काम छैन होइन। त्यहाँ त कसैले नै गन्दैनन्। त्यहाँ
जे होइन गर्ने भन्दा पनि तपाईँले शून्यबाटै सुरु गर्नु पर्यो।
गन्ने भनेको तपाईँको पढाइ, तपाईँको एक्सपिरियन्स, शून्यबाटै सुरु गर्नुपर्छ, कसैले चिन्दैन।
के केमा शून्य चाहिँ होला नि त, जस्तै केही न केही त होला त त्यो मान्छेसँग, ऊ त मान्छे त भइसक्यो होइन, एउटा बेसिक कुरा ऊ मान्छे हो।
हो, ल म भन्छु है कसरी सुन्ने भने मैले भनेपछि म गएँ, मैले त आफ्नो मात्र अनुभव सुनाउन सक्छु होइन, अरूको के छ उहाँहरूको भित्री सङ्घर्ष मलाई त्यति थाहा हुँदैन, मैले बोल्न पनि मिल्दैन।
हो।
जस्तो म गएँ, गएपछि इन्जिनियरिङ जबमा सबैभन्दा उहाँहरूको क्वालिफिकेसनको रिक्वायरमेन्ट्सहरू हेर्न थालेँ कि म जब पोस्टिङ, त्यसमा के के रिक्वायरमेन्ट्स छ त अनि ममा के के छ त, मैले त्यो म्याच गर्न थालेँ कि। अनि कति कुराहरू, यति धेरै कुराहरू ल्यागिङ छ। फर्स्टमा त्यहाँको कोड्स, त्यहाँको यहाँ जस्तो बिल्डिङ कोड्सहरू हुन्छ नि होइन, त्यहाँको कोडहरू फरक हुन्छ, हरेक प्रोभिन्सको छुट्टै हुन्छ। मलाई I have no idea कि त्यो वर्ड भने पनि के हो थाहा छैन कि मलाई थाहै छैन नि, हरेक देशको नियम कानुन फरक हुन्छ नि।
थाहै छैन नि।
अब थाहा नै छैन मैले कसरी त्यो कोडहरू, स्ट्यान्डर्ड्स, रेगुलेसन्स फलो गरेर काम गर्ने। त्यो फर्स्ट मेजर ग्याप पाएँ। सेकेन्ड कुरा मैले गएँ त्यहाँ, अब हरेक जब पोस्टिङमा यति चाहिँ यो लेभलको लाइसेन्स हुनुपर्छ, ड्राइभिङ लाइसेन्स भन्ने थियो। अब मैले नेपालको लाइसेन्स, नेपालको लाइसेन्स लिएर त्यहाँ ल यो देऊ मलाई त्यो लाइसेन्स भनेर मिल्दैन। त्यहाँको त मैले सुरुदेखि नै त्यो राइटिङ टेस्ट लिनु पर्यो लाइसेन्स लिनलाई, त्यसपछि ड्राइभिङ लाइसेन्स लिनलाई गाडीको भने मैले।
ड्राइभिङ लाइसेन्सहरूको।
अनि त्यसपछि त्यो टेस्ट दिएपछि म त मेरो यहाँ नेपालमा गाडीको लाइसेन्स थिएन, मेरो त प्लानै थिएन नि त विदेश जाने होइन, कोभिडले गर्दा यताउति मैले जानु पर्यो। अनि एक वर्ष कुर्नु पर्यो होइन। मैले चाहिँ म चाहिँ ओन्टारियो प्रोभिन्समा हो, मलाई त्यहाँको नियम चाहिँ थाहा छ, अरू प्रोभिन्सको छुट्टै छुट्टै नियम हुन्छ तर ओभरअल सेम नै हुन्छ क्या, सिमिलर हुन्छ। अनि एक वर्ष कुर्नु पर्यो त्यो रिटन इक्जाम पछि त्यो रोड टेस्टको लागि। अनि रोड टेस्ट लेभल 1
एक वर्ष रिटर्न पछाडि एक वर्ष कुर्नु पर्यो?
हजुर यहाँ थिएन, किनभने होइन त्यो त्यहाँको प्रोसेसै त्यस्तै रहेछ।
किन त्यहाँ चाहिँ त्यो प्याक भएर कोरोनाले?
एक वर्ष रिटन इक्जाम त जाने बित्तिकै तपाईँले दिन पाउनुभयो, अनि त्यसपछि एक वर्ष टाइम कुर्नुपर्छ, अनि बल्ल रोड टेस्टमा तपाईँलाई लैजान्छ कि।
नेपालमा त यहाँ हप्ता दिन ढिलो हुँदा त यहाँ त तर्का हुन्छ त।
अनि जस्तो नेपालबाट तपाईँको ड्राइभिङ लाइसेन्स छ भने तपाईँको त्यो वेटिङ पिरियड चाहिँ वेभ अफ हुन्छ, अनि डाइरेक्ट रोड टेस्ट दिन मिल्यो।
ए।
तर मेरो नेपालमा ड्राइभिङ लाइसेन्स नहुँदाको खण्डमा चाहिँ त्यस्तो गर्नुपर्ने रहेछ, जुन कुरा मैले त्यहीँ गएर थाहा पाएँ होइन। त्यो सबै भनेको एक किसिमले मैले पनि यहाँबाट रिसर्च गरेर नगएको हुनाले त्यस्तो पर्न गयो। अनि त्यो लेभल 1 टेस्ट हुन्छ हेर्नुहोस् है, अनि त्यसपछि लेभल 2 टेस्ट फाइनल जुन त्यो फुल लाइसेन्सको टेस्ट हुन्छ नि, त्यो चाहिँ लेभल 1 पास गरिसकेपछि बल्ल लेभल 2 गर्न मिल्छ कि। अब त्यसमा विभिन्न हुन्छ, सुरुमा चाहिँ तपाईँलाई लेभल 1मा भित्रभित्रको रोडहरूमा चलाउन लगाउँछ होइन, अब पार्किङ यसरी डिफ्रेन्ट टाइप्स अफ पार्किङ गर्न लगाउँछ,
त्यो पनि तपाईँले जागिरको लागि मिनिमम क्राइटेरिया भयो।
त्यो पनि मिनिमम हेर्नु न हरेक पोस्टिङमा
अब शून्यको हामी कुरा गरिरहेको थियौँ, दुईवटा शून्यबाट हामीले थाहा पायौँ, एउटा कोडको कुरो थाहा भएन हामीसँग, अर्को ड्राइभिङ लाइसेन्स।
हो थाहा पाउनु।
अब
अनि अर्को तेस्रो सबैभन्दा मेजर कुरा सुन्यो भने तपाईँलाई अचम्म लाग्ला, तपाईँले आफूलाई त्यहाँ गएर म इन्जिनियर हो भन्न पाइँदैन।
उहाँको सर्टिफिकेसन चाहियो।
उहाँको सर्टिफिकेसन चाहियो, उहाँको एक्रेडिसन चाहियो, अनि तपाईँले उहाँको लाइसेन्स लिएकै हुनुपर्छ कि म इन्जिनियर हो भन्नलाई। जस्तै फर इक्जाम्पल मेरो एकजना रिलेटिभ्सको छोराछोरी उहीँ इन्जिनियरिङ पढ्नुभयो होइन, अनि उहाँले एक दिन आएर मलाई के भन्नुभयो, जुन दिन मैले लाइसेन्स पाइसकेको थिएँ, ए तपाईँलाई कस्तो मलाई तपाईँ देखेर I envy you भनेर भन्नुभयो कि। अनि मैले अनि किन भनेर भने, उहाँले चाहिँ त्यहाँबाट सफ्टवेयर इन्जिनियरिङ गर्नुभएको थियो उहीँ पढ्नु भएको सानैदेखि स्कुलदेखि, अनि इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङ मेरै युनिभर्सिटीबाट गर्नुभएको होइन, युनिभर्सिटी अफ टोरन्टो।
उम्, उम्, उम्,
अनि किन भन्दाखेरि चाहिँ म आफूलाई I cannot call myself an engineer भनेर भन्नुभयो कि उहाँ उहीँको बच्चा हुर्के बढेको यसरी नै भन्नुभयो।
उम्, उम्,
अनि त्यो बेला मलाई हिट गर्यो कि यो कति ठुलो भ्याल्यु बोकेको रहेछ यो पिएन्ज डेजिग्नेसनले भन्ने मलाई हिट गर्यो।
उम्, उम्,
तपाईँ त्यहाँ पढ्नुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ, तर तपाईँले आफूलाई म इन्जिनियर हो भन्नु भनेको इलिगल हो त्यहाँको नियममा।
उम्, उम्, उम्,
त्यो तब मात्र तपाईँ इन्जिनियर हुनुभयो जब तपाईँले लाइसेन्स पाउनुहुन्छ। अब त्यो लाइसेन्सिङको पनि प्रोसेस हुन्छ र पास आउट हुने बित्तिकै त्यो प्रोसेस गरेर मान्छेले पाउन सक्दैन।
उम्, उम्। त्यहाँ चाहिँ जेनरल इन्जिनियर र प्रोफेसनल इन्जिनियर भन्ने हुन्छ कि डाइरेक्ट प्रोफेसनल इन्जिनियर मात्रै?
त्यहाँ इन्जिनियर भनेकै प्रोफेसनल इन्जिनियर नै हुन्छ। अनि बाँकी जतिले पढ्नुहुन्छ उहाँ चाहिँ खालि इन्जिनियर ग्रेजुएटहरू भनेर चिनिनुहुन्छ कि मैले थाहा पाएअनुसार क्याटेगोरिजहरू छ।
ए, नेपालमा त अलिकति फरक छ नि त। जस्तै हामीले लाइसेन्स ब्याचलर पछाडि लाइसेन्स त निकाल्यौँ नि त, त्यो लाइसेन्सले हामीले इन्जिनियरिङ जुनै कर्म पनि गर्न पाइयो होइन। अब प्रोफेसनल इन्जिनियर भनेको चाहिँ कम्तीमा 10 वर्ष काम गरेको अनुभव भएको,
अलि स्पेसलाइज्ड।
स्पेसलाइज, यो खालको चाहिँ प्रोफेसनल, कुनै सर्टेन सेक्टरको प्रोफेसनल भनेर भन्ने खालको चाहिँ पिएनजी भनेर चाहिँ नेपालमा चाहिँ त्यसरी गरेको छ होइन।
ए, त्यस्तो त मैले भेटिनँ त्यता। हजुर
त्यो त्यो क्याटेगोरी नै छुट्याइदिएको छ क्या। जस्तै साधारण इन्जिनियर, इन्जिनियर त इन्जिनियर, तर साधारण इन्जिनियर र उहाँहरू चाहिँ विशिष्ट इन्जिनियर भनौँ न, एउटा एउटा स्पेसलाइज इन्जिनियर।
हजुर अँ। ए
त्यो जस्तै
हजुर हजुर
डक्टरहरूको पनि नाक कान घाँटी विशेषज्ञ भने जस्तो नि त।
हो।
अब डक्टर त भयो एमबिबिएस सकेपछि लाइसेन्स लिएपछि होइन, त्यस्तो खालको छ। भनेपछि क्यानाडामा चाहिँ तपाईँले प्रोफेसनल इन्जिनियरको लाइसेन्स भएपछि मात्रै तपाईँले त्यो प्र्याक्टिस गर्न पाउनुभयो, इन्जिनियर भन्न पाउनुभयो।
ए हजुर हजुर अँ, त्यो चाहिँ त्यो भयो।
उम्, उम्,
तर यदि तपाईँलाई काम गर्न मन छ भने चाहिँ इन्जिनियर इन ट्रेनिङ भन्ने पनि हुन्छ कि त्यसमा चाहिँ तपाईँले ग्रेजुएट हुनुभयो, तपाईँ प्रोसेसमा हुनुहुन्छ भने उनीहरूले चाहिँ इन्जिनियर इन ट्रेनिङ भनेर इआइटी भनेर एउटा डेजिग्नेसन पनि राखेको छ।
उम्, उम्, उम्,
त्यो भने चाहिँ ए तपाईँ अब पिएन्ज हुनुहुँदैछ है, you're on right track भने जस्तो भयो।
उम्, उम्। त्यति क्राइटेरिया तपाईँले चाहिँ अब फुलफिल गर्नुपर्ने भयो, किनभने आज त तपाईँसँग त्यो कुनै पनि छैन होइन, गएको दिन त छैन नि, शून्य छ नि त।
हो, शून्यमा हो।
अनि त्यसको लागि अब मेहनत सुरु गर्नु पर्यो।
धेरै सुरु गर्नु पर्यो हजुर, धेरै मेहनत अनि धेरै नै पेसेन्स चाहिँदो रहेछ, धेरै नै पेसेन्स चाहिँदो रहेछ। यदि त्यो भएन भने चाहिँ अब यहाँ एउटा बानी परिसकेका हुन्छ।
तपाईँ यहाँ वर्ल्ड ब्याङ्कमा काम गरिरहनु भएको थियो त्यही बेलामा होइन, अनि उहाँ गएर चाहिँ तपाईँ शून्यमा हुनुहुन्छ।
हजुर हजुर।
कस्तो कस्तो त्यो एउटा अलिकति हामी जस्ट त्यो बेलाको कुरा अलिकति सम्झौँ न त। तपाईँ घरमा हुनुहुन्थ्यो होला होइन, अब तपाईँको हस्बेन्ड पक्कै पनि काममा जानै पर्थ्यो होला, किनभने त्यो चल्दैन नि सधैँ त, उहाँ पनि घरमा बस्न त मिलेन नि, जानुहुन्थ्यो होला।
हजुर।
अब तपाईँ दिनभरि के गर्नुहुन्थ्यो होला त्यो बेलामा, एउटा सुनौँ न तपाईँको रुटिन कसरी तपाईँले चाहिँ आफूलाई स्ट्रङ बनाउनलाई अथवा यो कुराहरू सबै गर्नलाई त तपाईँले रिसर्च गर्नुहुन्थ्यो कि कसरी?
ओहो, एकदम मेरो काम भनेकै इन्टरनेटमा बस्ने अनि के के छ, जस्तो मैले भनेँ नि, मैले जब क्वालिफिकेसन्सहरू हेर्न थालेँ कि अनि त्यसको नयाँ टर्म्सहरू खोज्न थालेँ, गुगल गर्न थालेँ, के रहेछ त यो भनेको।
उम्,
म जाँदाखेरि मलाई एउटा त्यो मेन्टरसिपको कमी महसुस भयो कि कोही अरू नै इन्जिनियरिङ काम गरिरहेको मैले चिनेको थिएन त्यो बेला कोही पनि।
उम्,
अनि जे गर्नु पर्यो सबै आफैले नै।
उम्,
फेरि हामी नेपालीहरूको जेनरल सबको चाहिँ धेरै अध्ययन गर्ने बानी हुँदैन, यताउति साथीभाइहरूलाई सोध्ने अनि उनीहरूबाट इन्फर्मेसन लिएर त्यसलाई पत्याएर अगाडि बढ्ने बानी हुन्छ नि त होइन। त्यो ममा पनि थियो।
हो, उम्,
त्यो मैले आफूमा धेरै वर्क गरेर सुधार गर्दै गएँ कि फर्स्ट ह्यान्ड सोर्स इन्फर्मेसन लिन थालेँ कि मैले त्यसपछि।
उम्,
अनि त्यो लिँदाखेरि बस्ने, हेर्ने, जब अप्लाई गर्ने, दिनमा पचासौँ जबहरू अप्लाई गर्ने गर्न थालेँ। कतैबाट रेस्पोन्स आउँदैन, केही आउँदैन, इन्टरभ्यू धरी बोलाउँदैन, इन्टरभ्यू त बोलाओस् अनि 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 थाहा त हुन्थ्यो, एक्सपिरियन्स हुन्थ्यो भने जस्तो हुन्थ्यो।
उम्। कम्तीमा एकछिन भए पनि त त्यो त भयो नि त। अँ,
त्यस्तै गरेर बस्थेँ म। अनि दिउँसो सुतेर बस्ने।
उम्,
अब हेर्नु न, यहाँ यस्तो दौडा दौडै गर्नुपर्ने, एकछिन फुर्सद नहुने, शनिबार पनि घर नबस्ने मान्छे त्यहाँ गएर दिउँसो सुत्ने फुर्सद हुन्थ्यो कि सुरु सुरुमा जब नहुँदासम्म।
उम्, अँ, अँ, अँ।
अनि मैले पछि के गरेँ भने मैले इन्जिनियरिङको जब हेर्नै छोडिदिएँ। मैले एन्ट्री लेभल ग्रेजुएट इन्जिनियरको जब खोज्न थालेँ, एकदमै एन्ट्री।
अब त्यो त त्यो चाहिँ अब तपाईँको चाहिँ एप्लाई गर्दा गर्दै नहुने नि भयो भने जस्तो नै भइसक्यो नि त।
भयो, मेरो क्राइटेरिया म्याच भएन जस्तो भयो। अनि हरेक कुराको लागि टाइम लाग्दो रहेछ। जस्तो मैले यहाँ पढेको विषयलाई तपाईँले इक्विभ्यालेन्सी गर्न दिनु पर्यो। त्यहाँ पनि डिफ्रेन्ट एजेन्सीहरू छ होइन। एउटा चाहिँ for example World Education Services WES भन्ने छ, त्यहाँ दिनु पर्यो। ए अँ, यो इक्विभ्यालेन्ट भयो उसको पढाइ भनेर आउँछ त्यहाँबाट। अनि ओन्टारियोमा चाहिँ कस्तो छ भने क्यानाडामा पिइओ भन्ने एउटा एजेन्सी छ कि, प्रोफेसनल इन्जिनियर्स अफ ओन्टारियो भन्ने, जसले नै त्यो पिइन्सको लाइसेन्स इस्यु गर्छ। त्यो बेला उहाँहरूले अरू कुनै एजेन्सीको एक्रिडिटेसन नलिएर आफैभित्र चाहिँ इभ्यालुएसन गर्नुहुन्थ्यो कि इक्विभ्यालेन्सीको लागि त्यो क्रेडिट पुग्छ पुग्दैन, या यदि पुग्दैन भने टेक्निकल कम्पिटेन्सी इक्जाम थप, ए होइन तैँले यो स्ट्रक्चरको इक्जाम फेरि दिनुपर्छ या तैँले यो मेकानिक्सको इक्जाम फेरि दिनुपर्छ, यो पुगे छैन यो पढाइले या यो सिलेबसले भनेर उहाँहरूले नै डिटरमाइन गर्नुहुन्छ कि त्यो कुरा। अनि एउटा दुइटा एक्स्ट्रा इक्जाम पेपर दिनुपर्छ भन्ने पनि धेरैलाई म्याक्सिममलाई चाहिँ त्यो जान्छ कि तपाईँको एक्सपिरियन्स हेर्नुहुन्छ, तपाईँको सर्टिफिकेट, जिपिए, एकदमै धेरैले गर्नुभयो त्यस्तो, धेरैले।
दिमागमा अब पढ्नुपर्ने हो कि भनेर किताब पनि रेडी गर्नुपर्ने भयो।
लकिली मेरो केसमा मैले रिटन एक्जाम दिनु परेन। त्यसरी चाहिँ उहाँहरूले त्यो एक्रिडिटेसन इक्विभ्यालेन्सी गरेर अनि सर्टिफिकेट दिनु, त्यसमा लाग्छ 2-3 महिना प्रोसेस। बाहिरबाट गऱ्यो भने 2-3 महिना, अनि त्यहाँको पिइओकै एजेन्सीबाट गऱ्यो भने त कोभिडको बेला त मलाई त 1-1.5 वर्षै लाग्यो उहाँहरूको प्रोसेस स्लो भएर। अनि त्यो हुँदाखेरि मलाई त टाइम लाग्छ भन्ने मैले फिल गरिसकेँ। अनि मैले एन्ट्री लेभल जबहरू खोज्न थालेँ। अनि त्यही बेला हो म टोरन्टो ट्रान्जिट कमिसन भनेको त्यहाँको लोकल गभर्मेन्ट ट्रान्जिट कम्पनी हो होइन, त्यहाँ चाहिँ मैले entry level fresh civil engineering ग्रेजुएटको opening पोस्टमा मैले अप्लाई गरेँ कि। अनि त्यसमा चाहिँ मैले कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनतिर काम गर्न थालेँ। त्यो बेला त अब इन्जिनियरिङ छाप यताउति लगाउन मसँग लाइसेन्स थिएन, तर त्यो नहुँदा पनि तपाईँले इन्जिनियरकै सेरोफेरोको काम गर्न सक्नुहुन्छ।
हो।
तपाईँको सिग्नेचर नचल्ला तर काम त पाउनुहुन्छ नि त
अब कसैको अन्डरमा काम गर्न पाए पनि त भइगयो त हामीलाई त त्यो बेलामा त होइन, किनभने सिक्नु पनि छ, आफ्नो सँगसँगै प्रोफाइल बनाउनु छ, भोलिको दिनमा त्यो लाइसेन्स लिनु छ, सँगसँगै टिक्नु पनि त छ नि।
कसैको अन्डरमा। एक्ज्याक्टली, प्रोफाइल बनाउनु छ।
त्यत्तिकै फेरि हामीले एउटा गल्ती कहिलेकाहीँ त गल्ती गरे जस्तो पनि लाग्छ क्या पढेर नि। अब पढेर तपाईँ हामी धेरै दिन तपाईँ खाली बस्न सक्नुहुन्न क्या।
किन? हो, बानी पर्छ,
जस्तै मान्नुहोस् तपाईँले पढ्नु भएको थिएन भने तपाईँको महिनौ खाली भए पनि तपाईँलाई त्यत्रो केही हुन्थेन क्या।
फरक पर्थेन हो नि, दुःख पाइयो है पढेर।
अब तपाईँले पढ्नुभयो, अब पढेपछि तपाईँ अब त्यो तपाईँको त्यो मेन्टल हेल्थ नै बिग्रिन्छ क्या।
मेन्टल हेल्थको कुरा निकाल्नुभयो, मलाई केही यसमा पनि केही टच गर्न मन लाग्यो कि होइन।
ल त
मेन्टल हेल्थ नेपालमा काम गर्दाखेरि त कहिले सोचिएन नि mental health, work life balance भनेर होइन। उता जाँदाखेरि यो कुरा यस्तो टप मोस्ट प्रायोरिटीमा पर्दो रहेछ, मेन्टल हेल्थ अनि तपाईँको सेफ्टीको कुराहरू अनि वर्क लाइफ ब्यालेन्स कसरी गर्ने भनेर। यो तपाईँको जो बसले चाहिँ आफू अन्डरको इम्प्लोइहरूको फर्स्ट प्रायोरिटी के भनेपछि उहाँहरूको मेन्टल हेल्थ डिटोरेट नहोस्, वर्क लाइफ ब्यालेन्स होस् भन्ने चाहिँ यो एकदमै ख्याल गर्नुपर्ने कुरा रहेछ के, धेरै नै धेरै ख्याल गर्नुपर्ने कुरा रहेछ यो। I think हामी यहाँ दौडा दौडमा त्यो कुरा कति इग्नोर गर्छौँ कि, खटिन्छौँ, ओभर टाइम काम गर्छौँ, तर भित्रभित्र त्यसले हामीलाई धेरै नै असर पारेर हुन्छ होइन। त्यो कुनै न कुनै दिन कतै न कतै त विस्फोट हुन सक्छ नि, थाहा हुँदैन फेरि। त्यो स्ट्रेसमा मान्छेले एक त राम्रो काम गर्न सक्दैन, प्रिसिजनका साथ काम गर्न सक्दैन होइन, फोकस हुँदैन। हो, यो सबै कुराहरू I think हामीले अझ बढी जोड दिनुपर्छ।
हामीले त्यो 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 कुरालाई पनि हामीले जोड्न खोजेका छौँ। हामीले चाहिँ नेपालमा चाहिँ इन्जिनियरिङ प्र्याक्टिस अथवा हाम्रो वर्क कसरी हुन्छ र विदेशमा कसरी वर्क हुन्छ भन्ने सेक्सनमा पनि हामी आउँछौँ।
हजुर।
अहिले चाहिँ यो इनिसियल स्ट्रगलको कुरामा अलिकति हामी थियौँ। हामीले त्यो एज अ इन्जिनियर कुनै पोजिसनमा काम गर्नको लागि हामी शून्यबाट सुरु गर्नुपर्छ भन्ने कुरामा आयौँ। तर इन्जिनियर मात्रै त होइनौँ नि त, हामी मान्छे हौँ, हामी कुनै समाजमा जन्मिया छौँ, हामी कुनै परिवारमा जन्मिया छौँ, हाम्रो कुनै रेस्पोन्सिबिलिटी छ। जस्तै भन्नुहोस् तपाईँ लेडिज भएकोले गर्दा तपाईँ बुहारी होला, तपाईँ छोरी होला, कसैको भाउजू होला, केही होला नि, छोराको हो भने अर्कै केही होला होइन। यस्ता खालका रेस्पोन्सिबिलिटीहरू पनि छन्। त्यस सँगसँगै तपाईँको कल्चर डिफ्रेन्स भइसक्यो, अब त्यहाँ चाहिँ तपाईँको कम्युनिकेसन स्टाइलमा डिफ्रेन्सेस भइसक्यो, अनि यी पनि त कुराहरू त छन् नि, यी कुराहरूले पनि कतिको असर गर्ने रहेछ इनिसियल स्टेजमा?
हजुर, छ, धेरै असर पर्छ म भन्छु। यो यसमा मसँग कति धेरै रमाइलो कहानीहरू छ, तर मेबी आज हामी कभर गर्न नसकौँला। वर्क लाइफमा जाँदाखेरि सुरुको ल मैले काम पाएँ, म गएँ। मैले फर्स्टमा चाहिँ साइटमा काम गरेँ कि साइटमा चाहिँ एउटा ठुलो पब्लिक बस मेन्टेनेन्स फेसिलिटी थियो होइन, गराज जस्तो पनि मेन्टेनेन्स फेसिलिटी जस्तो पनि। त्यहाँ मैले काम गर्न गएँ र म कोभिडको टाइममा लगभग त्यहाँ एक वर्ष जस्तै साइटैमा बसेर काम गरेँ। धेरै जसो मान्छे रिमोटमा काम गर्दै हुनुहुन्थ्यो। त्यो बेला मलाई लन्च टाइममा के गफ गर्ने भने जस्तो हुन थाल्यो कि के कमन टपिक होला त, मेरो कलिगहरूसँग त मैले नेटवर्किङ गर्नु पर्यो, चिनजान बढाउनु पर्यो। अनि इन्जिनियरिङ फिल्डमा जहाँ पनि वुमेनहरूको कमै हुन्छ कि त्यहाँ अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट आएको हो, हजुर, पर्सेन्टेज कम हुन्छ, डिफ्रेन्ट कन्ट्रिजबाट आएको मान्छेहरू हुनुहुन्छ र मैले के कमन टपिक भेटाउने, के गफ गर्ने, खाना नै फरक हुन्छ।
पर्सेन्टेज कम हुन्छ।
मैले लग्ने लन्च, उसले लग्ने लन्च फरक हुन्छ। मैले लगेको लन्च उसलाई स्मेल आउन सक्ला, मन नपर्ला होइन। भनेपछि कति माइन्युट कुरामै तपाईँको फरक हुन्छ, सोच्नु न। अनि म यहाँबाट त्यहाँ गएँ, मैले पढेको कुरा, मेरो यहाँको वर्किङ कल्चर र त्यहाँको वर्किङ कल्चर यति फरक मैले पाएँ कि सुरु सुरुमा मलाई क्लुलेसै भएँ म। 2-3 मन्थ्स त के बोल्ने के गर्ने भने जस्तो क्लुलेस भएँ कि म। तर बिस्तारै आफूमा चाहिँ के एउटा बिर्सिनु हुँदैन मान्छेले भनेपछि मैले पनि मेहनत गरेको छु, केही न केही त पढाएको छु, यत्रो वर्ष लगाएर केही न केही त सिप मैले ल्याएको छु।
हावै त पढ्या होइन भने
हावै त पढाए होइन, त्यो टेक्स्ट बुकमा लेखेको कुरा वैज्ञानिकहरूले नै बनाइदिएको लेखेको त्यो पुष्टि भएको कुरा हो, त्यो फन्डामेन्टल्स त छ ममा भनेर त्यो एउटा सोच्नुपर्ने रहेछ कि।
लेख्या हो।
अनि तपाईँलाई थाहा छ एउटा हामी नेपालीहरूको, धेरै नेपालीहरू, मेरो पनि धेरै हम्बल हुन खोज्ने, धेरै हार्डवर्किङ हुने अनि आफूले बसले भनेको कुरा काट्न नसक्ने एउटा त्यो बेसिक हाम्रो नेचर त्यो धेरै जसोमा हुन्छ। अहिले धेरै नयाँ पुस्ताहरूमा नहोला होइन, तर मैले देखेको सुनेको त्यस्तै नै थियो कि म काम गर्दाखेरि
हामी जेन उसम्म चाहिँ भयो, हामी जेन वाइसम्म होइन।
मिलेनियलसम्म चाहिँ हजुर त्यो चाहिँ छ कि अलिकता हो कि होइन भन्नु न होइन।
हो हो।
तर त्यहाँ मैले के पाएँ भने मेरो बसले मलाई केही कुरा यस्तो गर यसरी गर भनिरहेछ भने म मिटिङमै सबको अगाडि नाइ यो नगरौँ यसरी गरौँ यो यो कारणले भनेर म भन्न सक्छु कि त्यो। अनि मेरो बसले माइन्ड पनि गर्दैन, इभन त्यो कुरालाई चाहिँ एकदम रिसेप्टिभ भएर सुन्छ अनि किन रहेछ त यस्तो भने, यसको के लजिक छ भनेर त्यो एउटा बुझ्न खोज्छ, एक्चुअलमा त्यो लिसन गर्न खोज्छ कि, न कि त्यो इगोमा आएर ए मैले भनेको कुरा तैँले नमान्ने या योभन्दा बाहिर गएर गर्न खोज्ने यसरी नै गर भन्ने त्यो एउटा त्यो हुँदैन कि। हायरार्कियल सिस्टम चाहिँ मोर कोलाबोरेटिभ हुन्छ कि त्यहाँ। त्यो एउटा डिफ्रेन्स पाएँ मैले। अनि मलाई अब जस्तो कसैले काम असाइन गर्यो र मेरो सपोज 9 to 5 काम हो, मलाई कसैले 6सम्म बसेर गर्दै भन्यो भने no I cannot do it भनेर मैले भन्न सक्छु क्या त्यहाँ, नराम्रो फिल नगरिकन मैले भन्न सक्छु, किनभने मेरो पर्सनल लाइफ म्याटर्स, त्यो चाहिँ फर्स्ट प्रायोरिटी हो। अगेन त्यो मेन्टल हेल्थमा पनि त्यो कुरा जोडिन जान्छ होइन।
हो।
त्यस्तो कल्चरल डिफ्रेन्सहरू त पाएँ मैले धेरै नै।
तपाईँले अघि भन्नुभएको डिग्रीको रेकग्निसन अथवा हामीले एक्रेडिसन लिने कुरामा चाहिँ त्यो त तपाईँले डिफिकल्टी फेस नै गर्नुभयो।
हजुर
अर्को कुरा स्किल, तपाईँका स्किलहरू, सर्टेन स्किलहरू त पक्कै थिए होला नेपाल बस्दाखेरि, यो सफ्टवेयर सिक्नुपर्छ, यो सफ्टवेयर सिक्नुपर्छ, यो गर्नुपर्छ होइन, तपाईँले पनि धेरैवटा स्किलहरू चाहिँ जम्मा गर्नुभएको थियो होला आफूमा।
हजुर,
ती कुराहरू चाहिँ कस्ता रहेछन्, कति काम लाग्दैन रहेछन्?
स्किल्सहरू सधैँ नै जता जाँदा पनि काम लाग्छ, त्यसमा त कुनै दुई मतै छैन। तर हामी कहाँ जाँदैछौँ र त्यो ठाउँको चलिचलनमा के भइरहेछ, जस्तो नेपालमा काम गर्दाखेरि जस्तो अब यहाँ हाम्रो मोपेड, डिओआर यिनीहरू त सबै रोडमा बढी फोकस छ होइन। बाहिर मैले जुन ट्रान्जिट एजेन्सीमा काम गर्दा चाहिँ धेरै जसो रेलवेजमा फोकस भयो कि। अब रेलवेजको त मलाई त्यो मास्टर्समा त्यो एउटा कोर्स गरे बाहेक अरू कुनै नलेजै छैन है, छैन।
रेलवे एउटा डिजाइन गरियो होइन, त्यो प्रिन्सिपलमा अलिकति चाहिँ पढ्या हो होइन, त्यति
त्यो त हाम्रो देशको त मेरुदण्ड भनेकै त सडकै त हो नि होइन, रेलवेको त केही पनि छैन।
हो हो।
अनि डेफिनेटली त्यस्तो कुरा अब मैले यहाँ सिकेको र त्यहाँ सिकेकोमा त्यसमा त भिन्नता हुन्छ नै, तर मैले पढेको बेसिक प्रिन्सिपल्सहरू त्यो चाहिँ कहीँ गए पनि चेन्ज हुँदैन। र अहिले मैले पाएको के छ भने धेरै जसो नेपालीहरू सर्वेतिर गइराख्नु भएको छ कि। सर्वेमा त सबैलाई मेसिन चलाउन त आयो नि त होइन।
ए क्यानाडामा?
अनि यहाँ क्यानाडामा हजुर, यहाँबाट गएको सर्वेतिर अलिक टेक्निकल के गर्ने त जाने बित्तिकै भन्दाखेरि धेरै जसो साइटमा सर्वेको कामहरू गर्ने गरिराख्नु भएको मैले सुनिरहेको छु कि त्यो पनि एउटा राम्रो स्किल्स रहेछ।
हो, एउटा मेरो साथी पनि क्यानाडा जानुभएको थियो, उहाँले पनि फोटो हाल्दाखेरि त्यही साइड इन्जिनियर प्लस यही सर्वेको काम गरे जस्तो लागिरहेछ।
हजुर हजुर,
उहाँले जस्तै कन्स्ट्रक्सनको फेजमा पनि त सर्वेको त काम हुन्छ नि त होइन, लाइन लेभल दिने कुराहरू चाहिँ उहाँले गरिरहनु भएको छ जस्तो मैले लागेको छ।
एक्ज्याक्टली, हो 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 हो, किनभने त्यसको लागि तपाईँलाई पिन चाहिएन, अनि त्यो तपाईँ प्रोसेसमा जाँदै गर्नुहुन्छ। फेरि पिन्स लिनलाई 4 वर्ष मिनिमम एक्सपिरियन्स हुनुपर्छ के।
त्यो एक्सपिरियन्स चाहिँ नेपालको काउन्ट हुन्छ।
त्यो एक्सपिरियन्स चाहिँ पहिला पहिला मेरो पालामा कस्तो थियो भने 3 वर्ष इन्टरनेसनल एक्सपिरियन्स र एक वर्ष चाहिँ क्यानाडाकै एक्सपिरियन्स पिन्सकै अन्डरमा काम गरेर लिनुपर्ने थियो, त्यस्तो सिस्टम थियो। तर अहिले चाहिँ जुन त्यो एक वर्ष क्यानाडाकै हुनुपर्छ भन्ने यो विगत 1-2 वर्षदेखि हटाएको छ। सो अहिले 4 वर्ष इन्टरनेसनली जुन पनि देशमा तपाईँ काम गर्नुहोस् त्यसलाई काउन्ट हुन्छ। तर फेरि काउन्ट कसरी गर्ने भन्ने पनि त्यो छुट्टै पाटो छ।
अब हामी त्यसमा जान्छौँ।
ल हस्।
हामी इन्जिनियरबाट अब पिइन्ज हुन खोजिरहेछौँ, तपाईँ त्यो चरणमा हुनुहुन्छ। अब यो कतिको डिफिकल्ट हो एउटा कुरा त्यो पनि बुझ्नु पऱ्यो होइन। अब इम्पोर्टेन्सको कुरा त तपाईँले अघि भनिसक्नुभयो, यो सुपर इम्पोर्टेन्स नै छ त्यहाँनिर, किनभने तपाईँ प्रोफेसनल्ली इन्जिनियर हो भनेर तपाईँको साइन चल्दैन, तपाईँ इन्जिनियर भन्न पाउनुहुन्न भनेपछि त त्यो त त्योभन्दा पढेको कुरा तपाईँ हो भन्न पाउनुहुन्न भने त्योभन्दा इम्पोर्टेन्ट कुरा कि अर्को के होला होइन। अब यो जर्नीलाई चाहिँ अलिकति स्टेप वाइज तपाईँले भनिदिनु पऱ्यो, अनि कतिको गाह्रो छ यो?
पिन्चको जर्नी चाहिँ लेन्दी छ,
गाह्रो होइन, लेन्दी चाहिँ छ।
लेन्दी छ, गाह्रो छैन, अनि मेहनत चाहिँ गर्नुपर्छ। मैले गर्दाखेरि र अहिले चाहिँ केही सानोतिनो चेन्जेसहरू आएको छ, तर ओभरअल कस्तो हुन्छ भने तपाईँले पहिला अप्लाई गर्नुहुन्छ, त्यहाँ एक्रिडेसनको कुराहरू आयो, त्यो चाहिँ तपाईँको प्योर एकाडेमिक एक्रिडेसनको कुरा आयो होइन।
त्यो त तपाईँले डब्लु के भन्नुभयो, डब्लुएसबाट गर्न सक्नुभयो।
डब्लुइएस हजुर, तर मैले गर्दा डब्लुइएसको मान्यता लिन्थेन, पिओले आफैले गर्थ्यो। अब अहिले मेबी लिन्छ भन्ने पनि सुन्नमा आयो, त्यसमा चाहिँ म
अथवा जुनैले गरे पनि उसले टियुको डिग्रीलाई त मान्छ मान्छ।
टियुको डिग्रीलाई मान्छ हो, म पनि टियुकै डिग्री लिएर पाएको मान्छे हजुर, मान्छ मान्छ हो।
त्यो त्यति त ढुक्क छ नि। ए होइन, त्यो त मान्छ नि त, त्यति त ढुक्क हुनु पर्यो।
हाम्रो पढाइ, हाम्रो सिलेबस यो यसले हामी इन्जिनियर हो भन्ने मान्छ। मेबी एउटा दुइटा पेपर दिनुपर्छ होला टेक्निकल, त्यो पनि अब धेरै यो अलिक सब्जेक्टिभ छ कि यो कुरा।
मान्छ।
उहाँहरूले चाहिँ तपाईँको रेजुमे हेरेर त्यो पेपरको पनि एलोकेसन गर्नुहुन्छ कि कुन दिने कुन नदिने। सो यसमा पढाइ मात्र भएन कि तपाईँको वर्क एक्सपिरियन्स पनि हेरेर जहाँ ग्याप देख्छ नि त्यहाँ चाहिँ त्यो अनुसारले तपाईँलाई त्यो पेपर यो इक्जाम दिनु भनेर रिफर गर्छ कि। अनि होइन म इक्जाम दिँदैन म इन्टरभ्यू दिन्छु भन्न पनि पाइयो, फेरि यो सब्जेक्टमा लाइभ इन्टरभ्यू पनि दिन पाइयो। तर अब धेरै जसोले इक्जामको राउट अलि सजिलो मान्नुहुन्छ जस्तो लाग्यो मलाई, अनि त्यो गर्नुहुन्छ। अनि त्यो गर्दाखेरि जस्तो एउटा अर्को क्यानाडाको ल र एथिक्स भन्ने एउटा सब्जेक्ट हुन्छ कि एनपिपी भन्ने इक्जाम सबैले दिनुपर्छ, त्यहीँ पढेकोले पनि दिनुपर्छ, पढे जस्तै हजुर।
यहाँ चाहिँ हामीले प्रोफेसनल प्र्याक्टिस पढे जस्तै त्यही केही न केही।
त्यो चाहिँ हामीले ब्याचलर्सको कोर्समा पढ्यौँ, तर त्यहाँ चाहिँ ब्याचलर्स सकिएपछि त्यो एउटा छुट्टै इक्जाम दिनुपर्ने हुन्छ। त्यहाँको नियम कानुन ल र एथिक्सलाई फेरि धेरै नै टप प्रायोरिटीमा राख्छ, त्यो चाहिँ हामीले दिनै पर्छ अनि त्यसमा पास गर्नै पर्छ। अनि बल्ल त्यो सब भएपछि तपाईँलाई एक्सपिरियन्स आफ्नो बुझाउनुहोस् भन्छ। अनि त्यो एक्सपिरियन्स बुझाउँदाखेरि चाहिँ धेरैजनाले गर्ने मिस्टेक्स के छ भने तपाईँले ल मैले यहाँ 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 यो यो काम गरेँ, यस्तो यस्तो काम गरेँ यो ठाउँमा यस्तो भनेर हामी लेखेर बुझाउँछौँ, तर त्यतिले पुग्दैन।
सपोर्टिङ डकुमेन्ट चाहियो।
होइन, त्योभन्दा जरुरी कुरा के छ भने कसरी गर्नुभयो त्यो काम। जस्तो मैले यहाँ यो बिल्डिङ बनाएँ, यति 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 स्टोरे, यति बजेटको मैले भनेँ आफ्नो एक्सपिरियन्समा यो सालमा यो कम्पनीबाट, अनि यस्तो यस्तो मटेरियलहरू प्रयोग भएको थियो, त्यतिले पुग्दैन रहेछ कि मैले कसरी बनाएँ त त्यो बिल्डिङ बनाउँदाखेरि मेरो डे टु डे मैले कोसँग इन्टरेक्सन गरेँ अनि कोसँग चाहिँ कोलाबोरेसन गरेँ, को थियो त काउन्टर पार्ट र मैले किन यो मेथड अफ डिजाइन चुज गरेँ भर्सेस अनदर मेथड, मैले यसमा कुन इन्जिनियरिङ प्रिन्सिपल युज गरेँ भनेर तपाईँ त्यो रुट लेभलसम्म लेख्नुपर्ने हुन्छ कि।
डिटेलै तपाईँले चाहिँ प्रोजेक्टको चाहिँ डिटेलै तपाईँले पेपर प्रेजेन्ट गर्नु पऱ्यो अथवा पेपर लेख्नु पऱ्यो भनौँ न।
एकदमै
एउटा सरह भएन त, तपाईँले एउटा मान्नुहोस् एउटा काम गरिरहनु भएको छ, एउटा सर्टेन काम भने त्यो काम किन गर्नुभयो, के का लागि गर्नुभयो, कोसँग गर्नुभयो, सबै सबै कुरा चाहिँ त्यसको त्यो कुनै फर्मेट पनि होला हुन त।
यस, पेपरै लेखा सरह भयो भयो। कसरी गर्नुभयो? हजुर, त्यसमा फर्मेट त कसरी गर्नुभयो त, अनि वाइ यो भर्सेस अनदर, अनि किन कुन इन्जिनियरिङ फर्मुला युज गर्नुभयो, त्यो समेत त्यहाँ फर्मुला समेत लेख्नुपर्छ क्या तपाईँले।
उम्, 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 उम्,
त्यो यो काम मैले यसरी गरेँ भनेपछि त्यो मान्छेले त्यो हेर्ने बित्तिकै थाहा पाओस् कि यही नै डिजाइनर हो, यो मान्छेले नै त्यो गरेको भनेर उसलाई कन्फिडेन्स आओस् कि।
उम्, उम्,
त्यसरी लेख्नु पर्दो रहेछ। एकदम टाइम दिएर सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट भनेको आफ्नो एक्सपिरियन्स लेटर लेख्ने रहेछ।
उम्।
टाइम दिएर डिटेलमा हरेक काम सम्झेर त्यो काममा कुन बेला कुन च्यालेन्ज थियो र तिमीले कसरी यो च्यालेन्जलाई ओभरकम गर्यो भन्ने कुरा चाहिँ खुलाउनु पर्ने रहेछ कि उहाँहरूलाई।
हो, मेरो अहिले एउटा त्यस्तै लेख्नुपर्ने छ। मेरो चाहिँ यही पोडकास्टिङको बारेमा एउटा लेख्नुपर्ने छ, एउटा त्यस्तै कम्पिटिसनमा चाहिँ त्यो लेख्न भनेको छ होइन।
हजुर,
अब त्यो मलाई महाभारत भइरहेछ क्या अहिले।
धेरै नै सोच्नुपर्छ पहिला।
अँ,
त्यो भने त कस्तो, मलाई त्यो लेख्दाखेरि कस्तो भयो भनेपछि मेरो इन्टायर इन्जिनियरिङको जर्नी झल्ल आँखा अगाडि आयो र डे टु डे एक्टिभिटिज के के भएको थियो त त्यो समेत लेख्नु परेको कि।
उम्,
अब फर्मुलाजहरू पनि लेख्नु परेको भनेपछि सोच्नु न, त्यो नलेखेसम्म उसले त्यो एक्सपिरियन्स मान्दैन कि।
पुरै डिटेलमा।
अनि त्यो बुझाएपछि सर्टेन फ्यु मन्थ्स लिन्छ त्यो एजेन्सीले त्यसलाई भ्यालिडेट गर्न।
अँ।
अनि ल अब पुग्यो सब चिज, एक्सपिरियन्स पनि मलाई चित्त बुझ्यो, यो पनि चित्त बुझ्यो भनेर दिन्छ।
त्यसको लागि चाहिँ तपाईँले अगाडि गरेका संस्थाहरूमा तपाईँले लिएको स्यालेरी स्लिपदेखि सबै चाहियो कि चाहिएन?
त्यस्तो परेन मेरो केसमा।
उम्,
म त्यो खासमा एउटा कुरा के छ भने मैले के पाएँ कि त्यहाँ गएर मैले फलाना पुल्चोकबाट मास्टर्स गरे हो यो विषयमा भनेर मैले लेखिदिएँ। मैले मास्टर्सको डकुमेन्ट पनि बुझाउनु परेन केही पनि होइन।
ए।
त्यो जहाँबाट लाइसेन्स लिने हो त्यो एजेन्सीलाई केही पनि परेन त्यस्तो, किनभने मैले एकचोटि पेपरमा त्यो कुरा लेखेँ आफ्नो बारेमा, आफ्नो रेजुमे या बायोडेटामा आफ्नो एउटा पनि वर्ड मैले लेखेको त्यो ट्रु हुनुपर्छ के।
उम्,
यदि त्यो भोलि ट्रु नभएको पायो भने चाहिँ धेरै नै ठुलो सजाय भोग्न पर्छ।
तयार हुनु पऱ्यो।
हो, बर्खास्त हो कि के भन्छ नि, त्यही नै गरिदिन्छ।
त्यो त अब हामीले
त्यो चाहिँ हो।
उम्,
तर जहाँ चाहिँ हाम्रो एजुकेसनको इक्विभ्यालेन्सीको कुरा आउँछ त्यो बेला चाहिँ सिल्ड डकुमेन्ट नै बुझाउनु पर्छ।
त्यो त परिहाल्यो, एकाडेमिक एक्रिडिएसनको लागि त त्यो त परिहाल्यो, किनभने उहाँहरूले चाहिँ त्यो कुरा हेर्नुपर्छ, सिलेबस हेर्नुपर्छ, उहाँहरूले चाहिँ कन्भर्सनको कुरा हेर्न पर्यो।
हजुर।
जस्तै यहाँ हामी पर्सेन्टाइलमा छौँ भने उहाँहरू चाहिँ जिपिएमा होला केमा होला, त्यो त होइन गर्न पर्यो।
हो, त्यो त हुन्छ।
त्यो भएर उहाँहरूको कुरा भयो।
हजुर,
भनेपछि लेन्दी छ तर त्यति गाह्रो चाहिँ होइन, गर्न चाहिँ सकिन्छ, पेसेन्स हुनुपर्छ।
पेसेन्स हुनुपर्छ। मेबी मलाई 2 इयर्स लाग्यो यो सबै प्रोसेस गर्न। कोभिडले गर्दा पनि धेरै हदसम्म ढिला भयो।
भनेपछि यो तपाईँको प्रोफेसनल ग्रोथको लागि यो मेन्डेटरी नै हो अथवा कि यसले तपाईँलाई कुनै प्रोफेसनल जर्नीमा यसले त रोकावट त गर्ने नै भयो
रोकावट भन्नाले यो भएन भने तपाईँले कामै गर्न नपाउने त्यस्तो त हुँदैन होइन।
होइन, प्रोफेसनल हाइरार्कीमा जानलाई?
हायरार्कीमा जाँदाखेरि डेफिनेटली यो डेजिग्नेसनले तपाईँलाई चाहिँ एक किसिमको भ्याल्यु, खास गरी हामी जो फरेनरहरू हुन्छौँ त्यो देशको लागि त फरेनरै भयो नि होइन।
हो नि।
अब कहाँ हो के हो, कुन कन्ट्री कस्तो युनिभर्सिटी थाहा हुँदैन नि त उहाँहरूलाई त केही पनि। अनि यो एउटा डेजिग्नेसन भयो भने चाहिँ उहाँहरूले एउटा बेस लाइनमा राखिदिनुहुन्छ कि यो मान्छे पनि अर्को पिएन्सकै लेभलमा छ।
आइल्समा 7 ल्याए जस्तो
हो।
जहाँको सुकैले ल्याओस् नि होइन, 7 ल्याएपछि त त्यति इङ्ग्लिस आउँछ भन्ने त भयो नि त।
एउटा भ्याल्यु चाहिँ एड गर्दो रहेछ। प्लस मैले भेटेको चाहिँ यस्तो एक्रिडेसन सर्टिफिकेसन भयो भने तपाईँहरूले स्यालेरी नेगोसिएसनमा पनि तपाईँलाई धेरै नै एडभान्टेज हुँदो रहेछ।
स्यालेरी नेगोसिएसन हुन्छ कि त्यहाँनिर कम्पनीको पोलिसी भन्ने हुन्छ?
नेगोसिएसन हुन्छ, नेगोसिएसन एउटा कम्पनीको पोलिसीको रेन्ज हुन्छ, त्यो रेन्जमा नेगोसिएसन आफूले गर्न पायो आफ्नो एक्सपिरियन्स, आफ्नो सर्टिफिकेसन यताउतिबाट, अनि आफूमा पनि डिपेन्ड गर्छ, अलिकता लेभलसम्म नेगोसिएसन गर्न मिल्छ।
ए, भनेपछि त्यो पनि एउटा अब हामीले अलिकति यो नेपाल र विदेशमा काम गर्नेको चाहिँ डिफ्रेन्सेस कस्तो रहेछ, रिपोर्टिङ स्टाइल अथवा वर्किङ कल्चरै भनौँ। तपाईँले भन्नुभयो टाइमको एउटा अफिस टाइम भन्ने फिक्स छ भने त्योभन्दा बाहिर चाहिँ म नो भन्न पनि सक्छु भन्ने खालको। नेपालमा कति कुराहरूमा चाहिँ त्यो ट्रेन्ड नहुन सक्छ, अलिकति लम्बिन सक्छ होइन।
हजुर
बेसिकली हामीले चाहिँ नेपाल र त्यहाँको फरक चाहिँ एकाउन्टेबिलिटी, इथिक्स र सेफ्टीका कुरामा चाहिँ अलिकति फोकस गरेर कन्भर्सेसन गर्दाखेरि चाहिँ कस्तो डिफ्रेन्सेसहरू पाउनुभयो?
हजुर। एकाउन्टेबिलिटी, एथिक्स र सेफ्टी तिनटै कुरामा डिफ्रेन्सेस छ है। म सेफ्टीबाट सुरु गर्छु, किनभने मैले यहाँ रोड सेफ्टीमा पनि काम गरेको मान्छे हुनाले। जस्तो त्यहाँ चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टी एक्टै छ पास भएको होइन। अनि त्यस अन्तर्गत के हुन्छ भने तपाईँले कुनै पनि संस्थामा कति मान्छे छ त्यो अनुसार चाहिँ एउटा त्यो सेफ्टी ग्रुप बनाउन मिल्छ होइन। सानो संस्थामा एक दुईजनाको होला, ठुलोमा अलि बढीजनाको होला। अब जस्तो म साइटमा गएँ, मलाई चाहिँ अब मेरो सुपरभाइजरले फर इक्जाम्पल त्यो सामान त्यहाँबाट यहाँ झारिदेऊ या यस्तो केही भन्यो भने मसँग प्रपर पिपिई छैन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स होइन, जसमा ह्याटहरू, चस्मा या ग्लोभ्स या स्टिल बुट्सहरू छैन, मसँग भिजिबल ज्याकेट्स छैन र मैले देखेँ कि त्यहाँ निकाल्दाखेरि अझ ह्याजार्ड छ, अर्को केही कुरा खस्छ जस्तो लाग्यो, केही लाग्यो भने मसँग फुल राइट हुन्छ कि म यो गर्दिनँ भन्ने, मलाई यो सेफ फिल भएन, म गर्दिनँ। त तपाईँलाई रिजन पनि दिन जरुरी छैन कि किन सेफ फिल भएन होइन।
मलाई लागेन।
मलाई यो अलिक अनसेफ लाग्यो, मैले गर्दा म हर्ट हुन सक्छु, म गर्दिनँ भन्ने तपाईँलाई फुल राइट छ र त्यो गर्नु नै भन्छ। र भोलि कसैले प्रेसराइज गर्यो कि होइन जसरी नै गर, यो त गर्नै पर्छ, यो टाइमलाइनमा भ्याउनुपर्छ भन्यो भने चाहिँ त्यो जो चाहिँ फिल्डमा काम गर्ने मान्छे हुनुहुन्छ उहाँले कम्प्लेन गर्नको लागि डिफ्रेन्ट बोर्ड्सहरू छ र एक्सन लिन्छ, त्यहाँ एक्सन लिन्छ, पनिसमेन्ट हुन्छ,
सेफ्टीलाई उनीहरूले धेरै नै प्रायोरिटी दिन्छ र यहाँ नेपालको जस्तो कुनै घर बनाउँदैछ भने त्यत्तिकै रड बोकेर हिँडेको देख्न पाइँदैन अथवा होइन, जस्तै भनौँ न एउटा कन्स्ट्रक्सन साइट छ, त्यहाँ चाहिँ मान्छे न चप्पल छ न जुत्ता छ अथवा न हातमा चाहिँ पन्जा छ न हेलमेट छ, यहाँ त मजाले काम गरिरहेछ।
धेरै नै प्रायोरिटी त्यस्तो गर्ने
यो कुरा चाहिँ त्यहाँ चाहिँ माइन्युटली मोनिटर हुन्छ, सेफ्टीका इन्जिनियरहरू हुन्छन्, तिनीहरूले काम गर्छन्।
हो,
अथवा तपाईँलाई यसरी पनि भनौँ कि सेफ्टीका कुराहरू यो मात्रै होइन, काम गर्दा मात्रै होइन कि अफिसभित्र पनि हुने सेफ्टीहरूमा पनि उनीहरू चाहिँ अलिक कन्सियस छन्।
धेरै नै कन्सियस हुन्छन् हो। इभन कस्तोसम्म पनि कन्सियस हुन्छ भने हरेक मिटिङ सुरु गर्नुभन्दा अगाडि सेफ्टी मोमेन्ट भनेर हुन्छ। हेर्नु है, जस्तो तपाईँको पनि यो कन्सल्टेन्सी हो होइन, अब तपाईँहरूको विकली मिटिङ होला, टिम मिटिङ, टिमसँगै बस्दाखेरि एउटा एजेन्डा, फर्स्ट एजेन्डा चाहिँ जहिले पनि सेफ्टीको हुन्छ के। सेफ्टी मोमेन्ट के छ त आज भनेपछि विन्टर आयो, हिउँ पर्न थाल्यो रोडमा, अब विन्टर टायरहरू चेन्ज गर्ने चलन हुन्छ कि विदेशमा होइन, त्यो स्लिप खान्छ नि त। अनि ल अब सबैले विन्टर टायर चेन्ज गर्नु बेलैमै बुकिङ गर है गराजहरूमा, त्यो ओभर बुक हुनसक्छ। यो पनि एउटा सेफ्टी मोमेन्टमा पर्छ। कतिसम्म सेफ्टी मोमेन्टमा पर्छ भनेपछि एउटा कुनै डोर छ, तपाईँले खोल्दा उता कोलाइड हुने चान्सेस छ कोही आयो भने भनेपछि त्यो टपिक पनि मिटिङमा डिस्कस हुन्छ क्या। त्योदेखि लिएर अब हाई टेक्निकल इन्जिनियरिङको लेभल त्यस्तोसम्म पनि मोमेन्टहरूलाई हामीले सेफ्टीमा कन्सिडर गरेर त्यो एउटा रिमाइन्डर जस्तो के, अवेरनेस जस्तो के, अवेर हौ है यस्तो भइरहेछ भनेर त्यो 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 चाहिँ म्यान्डेटरी हुन्छ सेफ्टी मोमेन्ट हरेक मिटिङमा। त्यस्तो त्यतिसम्म कन्सियसनेस छ कि त्यहाँ।
अब तपाईँले यहाँ नेपालमा कन्सल्टेन्सीमा काम गरेको पनि अनुभव भन्नुभयो होइन, एमटिएमपी त तपाईँले धेरैवटा एमटिएमपीमा बनाउनु भयो होइन।
बनाएको छु हजुर। हजुर हजुर।
अब त्यसमा चाहिँ हामीले एकाउन्टेबिलिटी र इथिक्सको कुरा जोड्नुपर्ने भयो। के हामीले बनाएका एमटिएमपीहरू आज साँच्चीकै एमटिएमपी नै हुन् त? ती एमटिएमपीहरूले फङ्सन नै गर्छन् त? जसरी हामीले भनेका छौँ त्यसरी नै फङ्सन गर्छन् त? त्यसका डेटाहरू सबै रियल नै हुन् त? होइन, हामी गयौँ होला, हामी गयौँ अथवा हाम्रो त्यो हो भने क्यानाडाको स्ट्यान्डर्डमा है मैले कुरा गरिरहेको, नेपालको स्ट्यान्डर्डमा त त्यो ठिक भएर त पास भयो त होइन, अप्रुभै भयो, एमटिएमपी लागु भइरहेछ, नगरपालिकाहरूले मानिरहेछन्।
हजुर हजुर।
यदि तपाईँले नेपालमै बसेर हेर्ने भए त त्यो त्यही नै बेस्ट हो नि।
तर त्यही काम तपाईँ क्यानाडामा गर्दै हुनुहुन्थ्यो इन केस भने के हुने रहेछ फरक?
अकाउन्टेबिलिटी र एथिक्स, मैले जस्तो तपाईँलाई भनेँ नि, एथिक्स र लको इक्जामै दिनुपर्छ, सबैले पास गर्नुपर्छ भनेर होइन।
हो।
कतिसम्म हुँदो रहेछ भने मैले काम गर्दाखेरिको अनुभवमा मिटिङ भयो, कन्सल्टेन्टहरू आए, क्लाइन्टहरू आए। म चाहिँ गभर्मेन्ट भए हुनाले म चाहिँ क्लाइन्टतिरै परेँ सधैँ। गभर्मेन्ट अब जुन पनि प्रोजेक्ट क्लाइन्टै हुने भयो, गभर्मेन्ट कम्पनी त होइन। ल, कन्ट्र्याक्टरहरू आए, कन्सल्टेन्टहरू आए, मिटिङ भयो। अनि बिहान मिटिङ हुन्छ, कफी लिएर आउँछन् होइन। उनीहरूले ल्याएको कफी हामीले खाँदैनौँ।
घुस खाँदैनौ भनेर भनेर जस्तो भनेको माइन्डसेट चाहिँ त्यहाँ भनौँ न, त्यो भनेको पनि करप्सन हो अथवा हामी इन्फ्लुएन्स हुन सक्छौँ, उनीहरूले कफी मात्रै सर्भ गरे भने पनि हामी इन्फ्लुएन्स हुन सक्छौँ भन्ने।
उनीहरूले ल्याएको कफी, माइन्डसेट त्यो छ कि हो। भले त्यो $2को कफी नै किन नहोस्, उनीहरूले ल्याएको कफी हामी टच पनि गर्दैनौँ। त्यस्तो त्यस्तो डिसिप्लिन र त्यस्तो हाई एथिक्समा मान्छेहरू काम गरिराख्नु भएको छ कि अब मैले काम गर्ने झन् गभर्मेन्ट ऊ भयो, हरेक सेन्ट, हरेक डलर भ्याल्युको हिसाब त्यहाँ दिनुपर्छ कि। नेगोसिएसन मैले कसरी थाहा पाएँ भने एकचोटि यो चाहिँ मेरो मिस्टेक म भन्छु है, मैले चाहिँ कन्ट्र्याक्टरहरूसँग डिल गरेर उनीहरूले त्यो वर्क चेन्जेसहरू, भेरिएसनहरू हुन्छ नि जुन, त्यो गर्दाखेरि चाहिँ मैले नेगोसिएसन गरेर एउटा प्राइस पोइन्टमा पुग्नुपर्ने थियो होइन। अब मैले त्यो नेगोसिएसन गरेँ, धेरै हजारौँ डलर्स घटाएँ त्यसमा होइन, हन्ड्रेड थाउजन्ड्स डलर्स घटाएँ, उ गरेँ। तर मैले जुन पोइन्टमा त्यो पुग्दाखेरि चाहिँ मैले के गरिदिएँ भने राउन्ड अप गरेर round up to $5, $10 गरिदिएँ कि होइन। त्यो अब तपाईँको 6
अब जस्तै 5,617 रुपियाँ 50 पैसा गर्नुभन्दा 5,620 रुपियाँ गर्नुभयो।
620 हो ठ्याक्कै, त्यस्तो मैले गरेँ। भनेपछि अब त्यो फाइनलाइज गर्दाखेरि जसको अन्डरमा मैले काम गरिरहेको थिएँ नि, सुपरभाइज गरिरहेको थिएँ नि, त्यो मान्छेले मलाई पोइन्ट आउट गर्यो, किन यो $3 एक्स्ट्रा भयो त, यो पैसा त पब्लिकको हो, ट्याक्स पेयर्स मनी हो, यो $3 यसरी यहाँ बढी गर्न मिल्दैन, यदि त्यो 17 नै आइरहेछ भने पनि 17 राख, 20 बनाउन मिलेन भनेर त्यो फर्स्ट मलाई त्यो क्वेसन आउँदा मलाई अब त्यो ठुलो कुरा त होइन नि त, एकचोटि मतलबै भएन नि।
हाम्रो लागि त मतलबै भएन नि।
त्यो क्वेसन आउँदाखेरि चाहिँ मलाई यस्तो यो अकाउन्टेबिलिटीको कुरा भन्दैछु कि मैले होइन, अनि एथिक्सको कुरा पनि यसैमा यो लेभलसम्म गर्नुपर्ने रहेछ, हामी त हावातालमा आए भनेर गरिदिउँला, त्यो 10-15 हजार, 5-10 हजार त नर्मलै हुन्थ्यो नि त होइन। त्यहाँ $3को पनि मैले हिसाब त्यसरी मैले अनि नेगोसिएट गरेर त्यो $3 पनि घटाएर फाइनलाइज गरेको त्यो प्राइसिङ। भनेपछि सोच्नु त त्यो हामी कुन माइन्डसेटबाट, मलाई त एकछिन त कल्चरल सकै भएको म त्यो बेला है। त्यस्तो त्यस्तो
तपाईँ त सरकारी जागिरी है साँच्ची अहिले क्यानाडामा।
हजुर
नेपालमा त सरकारी जागिर त पाउने बित्तिकै चकाचक छ त,
हो र,
त्यही भन्छन्।
यस्तो छ मलाई होइन।
त्यस्तै हुँदो रहेछ क्यानाडामा पनि। या त लोकसेवाबाट नाम निकालेपछि या तपाईँको सरकारी इन्जिनियर भएपछि त उसले सामाजिक प्रतिष्ठा पाउँछ हो, उसले चाहिँ फाइनेन्सियल्ली त उसको अब एकदमै स्ट्रङ हुन्छ। तपाईँले आफ्नै क्लासमा भएका साथीहरू सरकारी जागिर खानेको अहिले हेर्नुभयो होला, पक्कै काठमाडौँमा घर बनाइसक्यो होला होइन? क्यानाडामा पनि त्यस्तै हुँदो रहेछ कि के हो?
यहाँ जति अब मैले अहिले चेन्ज भइसक्यो होला, मैले भन्नै मिल्दैन अहिले के कति कसरी वर्क कल्चर डेभलप भएको छ या इभल्भ भएको छ। तर मैले काम गर्दाखेरि मैले देखेको खासै एकदम सिस्टम र प्रोसेस फलो गरेर काम गरिने थिएन। गर्नुहुन्थ्यो होला इन्डिभिजुअल लेभलमा, सबैले युनिफर्मली एउटै काम एउटै तरिकाले गरेको चाहिँ मैले खासै धेरै भेटेको थिएन होइन। यो फेरि म 6 वर्ष अगाडिको कुरा गर्दैछु है, 6 वर्षमा निकै इम्प्रुभमेन्ट भए पनि हुनसक्छ। त्यहाँ काम गर्दाखेरि चाहिँ मैले भनेँ नि $3को हिसाब, यति हार्ड, सरकारी कर्मचारीहरू यस्तो खटिनुपर्छ, यति हार्डवर्किङ हुनुपर्छ कि भएन भने ले अफ गरिदिन्छ, जस्तो चाहेन केही आउटपुट भइरहेछैन भने ले अफ गरिदिन्छ। यहाँको जस्तो अब मेरो जब सेक्योर भयो, गर्छ, ले अफ गर्छ, एकदम एकदम
ए त्यहाँ लेअफ पनि हो, हुन्छ है? यहाँ त अनि छिरिसकेपछि लेअफ हुँदैन नि त।
हाई लेभलमा बढी गर्छ होइन। त्यो अब तपाईँको भिपी लेभल या त्यस्तो अब लेभलमा पुग्नुभयो भने अझ बढी हुन्छ। यदि तपाईँको डिपार्टमेन्टले काम राम्रो गरिरहेको छैन भने चाहिँ त्यो बजेट कन्सट्रेन्टको कुरा आउँछ।
उम्,
जस्तो सरकारले इन्फ्रास्ट्रक्चरमा यति बजेट दिन्छु भन्यो भने नेक्स्ट इयर कट गऱ्यो भने अब त्यहाँबाट डिफ्रेन्ट प्रोजेक्ट्सलाई पनि इम्प्याक्ट गर्छ। त्यही अनुसार कन्सल्टेन्टहरू ले अफ हुने त धेरै नै हुन्छ इम्प्लोइभन्दा, होइन?
उम्, उम्, उम्,
अनि त्यो सबै किन भनेपछि चाहिँ त्यत्तिकै उनीहरूले हेर्छ कि रिसोर्स कसरी युटिलाइज भइरहेछ, कुन कुन क्षेत्रमा के काम इन्डिभिजुअल लेभलमा त्यहाँको कम्पनीको सिइओलाई थाहा हुन्छ कि कम्पनीको एउटा एन्ट्री लेभलको मान्छेले के काम गरिरहेछ भनेर।
उम्। भनेपछि त्यहाँ रिपोर्टिङ चाहिँ सबै तपाईँको चाहिँ एउटा सिस्टम छ, त्यो सिस्टममा तपाईँले गर्नुपर्छ।
हजुर,
तपाईँले मेल गर्नुपर्छ अथवा तपाईँले लेखेर बुझाउनुपर्छ भन्दा पनि एउटा सिस्टममा इन्ट्री गर्नुपर्छ, जसको कारणले गर्दा उसले ओभरअलमा एकैचोटि हेर्न सक्छ। त्यही त होला नि, न प्रत्येकको मेल त कसरी हेरेर बसोस्।
हो। पेमेन्ट गर्दाखेरि चाहिँ यो कुरा पनि आउँछ कि जस्तो तपाईँले कुनै कन्सल्टेन्टलाई पे गर्दै हुनुहुन्छ, उसले के काम गर्यो भन्ने कुराको चाहिँ माइन्युट लेखेरै पठाउनुपर्छ।
उम्, उम्।
अनि त्यो अनुसारको चाहिँ अप्रुभल हुने अनि पेमेन्ट हुने हुन्छ।
ए, भनेपछि त काम गर्न त रमाइलो छ धेरै, किनभने सिस्टम जे छ त्यो गर्ने नै हो नि त, होइन त?
रमाइलो छ। सिस्टममा रुल्स फलो गर्ने मान्छेलाई राम्रो छ। हजुर, रुल्स फलो गर्ने, म एउटा एथिक्समा एउटा गाइडलाइनमा बसेर गर्छु भन्यो भने एकदमै सजिलो छ।
उम्, उम्, उम्। तपाईँले अब नेपाली भएर नेपालमै पढेर गएका इन्जिनियरहरू अरू पनि त अहिले त भेट्नुभयो होला, सङ्गत गर्नुभयो होला। अस्ति क्यानाडा तपाईँ पनि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर,
अस्ति एउटा त्यो हामीले पनि त्यसलाई फिचर गरेको थियौँ, एउटा संस्था पनि खोल्नु भएछ नि, इन्जिनियरहरूको चाहिँ संस्था।
अस्ति भर्खरै हाम्रो यो कसको भन्नु त, नाम भन्नु त, कसले लिड गर्नुभएको?
होइन, तपाईँहरूकै टिम हो कि जस्तो लाग्छ, Canada Nepalese Society for Canadian के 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 भन्ने इन्जिनियरहरूको के नयाँ हो,
ए छ, भर्खरै नयाँ नयाँ अस्ति भर्खर फर्स्ट गर्नुभयो उहाँहरूले, गर्नुभएको थियो।
एउटा प्रोग्राम भएको थियो। हो।
उहाँहरूले मलाई स्पिकरमा बोलाउनु भएको थियो, तर एकदम लास्ट our भएर मैले टाइम दिन सकिनँ।
उम्, उम्,
त्यहाँ चाहिँ त्यसको मेन उद्देश्य चाहिँ अब यङ्स्टर्स, यङ इन्जिनियरहरूलाई एक एक किसिमको मेन्टरसिप दिने उद्देश्य हो कि त्यहीँ अलरेडी काम गरिराख्नु भएको या केही एउटा सर्टेन लेभलमा पुग्नु भएको हाम्रो जो प्रोफेसनल्सहरू हुनुहुन्छ उहाँहरू र स्टुडेन्ट्स बिचको ग्यापलाई फिल गर्नलाई चाहिँ त्यो इन्जिनियर्स।
उम्, उम्। भनेपछि मैले त्यो जोड्न खोजेको चाहिँ तपाईँसँग पक्कै पनि अहिले त सर्टेन लेभलको नेटवर्किङ त भइसकेको छ नि त।
हजुर।
भनेपछि हाम्रो नेपालबाट जाने इन्जिनियरहरू चाहिँ प्रोफेसनल्ली चाहिँ कुन लेभलसम्म अहिले पुगेको पाउनुहुन्छ तपाईँले? भनेको अरूसँग हामी साँच्चीकै कम्पिट गरिरहेका छौँ कि हामी तल्लो तहको भनेको प्रोफेसनल जर्नीको है तल्लो तहको काम गरेर हामी रमाइरहेका छौँ?
मैले त नेपालबाट
भनेपछि हामीले त त्यहाँ पनि त हाँक्नु त पऱ्यो नि त, हामी त्यहाँ पनि त लिडर हुनु पऱ्यो नि त, परेन होइन?
पऱ्यो पऱ्यो एकदम पऱ्यो नि एकदमै।
त्यो चाहिँ हामी सकिरहेका छौँ कि छैनौँ भन्ने मेरो प्रश्न हो।
मैले जहाँबाट हेर्छु, मैले नै चिनेको कतिजना हुनुहुन्छ जुन राम्रो पोस्टमा राम्रो राम्रो ठाउँमा काम गरिराख्नु भएको छ, होइन? भन्नुको मतलब हामीमा टेक्निकल कमी त केही पनि छैन, टेक्निकल एक्सपर्टिजको।
छैन।
हामीले यहीँ पढेर यहीँ काम गरेर उहाँ राम्रो गर्न सकिरहेछौँ भन्ने त्यस्तो देख्छु कि म टेक्निकल नलेजको त कुनै कमी देख्दैन। एउटा एउटा विकनेस चाहिँ मैले के पाएँ धेरै जसो मेजोरिटी अफ उसमा भनेपछि communication skills. Communication skills and in the sense मैले इङ्ग्लिस बोली या इङ्ग्लिस ल्याङ्ग्वेज भन्न खोजेँ होइन कि जहाँ चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू छ। मैले चाहिँ के भन्न खोजेको कि आफूले काम गर्ने तर आफूले त्यो काम कसरी गर्यो, किन गर्यो, कति गर्यो भनेर त्यसलाई एक्सप्रेस गर्न नसक्ने के जस्तो।
त्यो कन्फिडेन्स पनि हुँदैन क्या कतिजनासँग। कम्युनिकेसन भन्ने कुरामा सबैभन्दा कुरो चाहिँ अगाडि चाहिँ कन्फिडेन्स नै आउँदो रहेछ क्या। जस्तै तपाईँलाई कतिजना मान्छेलाई त त्यो चित्रण गर्नै आउँदैन, जस्तै यो के भइरहेछ भन्ने कुरा अरूलाई बुझाउन आउँदैन, त्यो एउटा समस्यै भयो।
हो हो हो
अर्को कुरा चाहिँ इङ्ग्लिस त एउटा भाषा हो होइन, जस्तै इङ्ग्लिस नजाने पनि त जति छोटा मोटा जति जान्दा छ त्यसमा पनि त उसले त दिन सक्नु पर्यो नि त होइन।
हो, टुटे फुटेकोमा हो, एक्ज्याक्टली यही भन्छु कि इङ्ग्लिस जान्नु नै ठुलो कुरा होइन कि इङ्ग्लिसमा जानेर मैले राइट ग्रामर युज गरेर एक्सप्रेस गर्छु सबै कुरा, त्यो ठुलो कुरै होइन। त्यहाँ त बाहिर चाहिँ कति धेरै कन्ट्रिज नन इङ्ग्लिस, हामी त एटलिस्ट स्कुलमा इङ्ग्लिस पढेर हुर्केको पढेको मान्छे होइन, इङ्ग्लिसै कहिले एबिसिडी नजानेको मान्छेहरू आएर पढिसकेर आएर त्यहाँ सिकेर पनि टुटेको फुटेको जसरी हुन्छ, मेन कुरा चाहिँ बोल्नु पर्यो कि बोल्नु पर्यो कसरी भनेपछि ठाउँमा यदि कुनै काम गरिरहेछ, अफिसकै कुनै एउटा काम गरिरहेछ भने त्यो टपिकमा कुरा आइरहेछ भने त्यहाँ आफ्नो कुरा राख्नु पर्यो, बोल्नु पर्यो। मैले धेरै भेटेको आफूले काम चाहिँ यति गर्ने अनि यति गऱ्यो भनेर मात्र देखाउन सक्ने एउटा त्यो विकनेस मेजर छ के। अनि कति मान्छेहरूमा चाहिँ कस्तो हुन्छ भने विदेशीहरूमा यति काम गर्ने अनि यति देखाउने र यति भन्ने। सो यो एउटा स्किल्स हामीले तिनीहरूबाट सिक्नुपर्छ के। यो भनेको लाइफ लङ काम, फेरि त्यो भने हावामा जोत्ने या धेरै ठुल्ठुलो एक्जाजुरेट गरेर गफ दिने होइन कि गऱ्यौ कसरी गऱ्यौ स्टेप्समा एउटा एउटा ब्रेकडाउन गरेर स्टेप्स बनाऊ अनि भन के।
त्यो चाहिँ नेपालमा
अनि त्यसबाट के हुन्छ, सुन्नेलाई पनि ए यो मान्छेले यति मेहनत गराएर रहेछ होइन, यो योसँग कुरा गराएर रहेछ यति काम गर्नलाई, यो यो कुराहरू रिफर गराएर रहेछ अनि यसरी गराएर रहेछ भन्ने त्यो एउटा एक्सप्रेसन त्यो चाहिँ हुनुपर्छ कि आफ्नो कामप्रतिको एक्सप्रेसन। त्यो भएन भने कसैले थाहा पाउँदैन कि भित्र कति मेहनत गरेर बसिरहेछौ तिमी भनेर कि।
भनेपछि तपाईँले भनेअनुसार हामीले स्किल चाहिँ जुन साँच्चीकै म्याटर गर्दो रहेछ इन्टरनेसनल्ली भन्ने कुरामा चाहिँ हामीले कम्युनिकेसन स्किललाई पनि राख्नु पऱ्यो होइन त?
एकदमै त्यो त नम्बर वान हो, एकदमै नम्बर वान।
त्यो टेक्निकल होस् नन टेक्निकल होस् त्यसलाई केही मतलब भएन होइन, कुनै प्रोफेसनमा होस् न त होइन।
हजुर हो,
हामी त टेक्निकल मान्छे भएपछि अब टेक्निकल स्किलहरू पनि चाहियो होला, अथवा नन टेक्निकलै भयो भने हामीले स्किलहरूलाई चाहिँ जस्तै लिस्टेड गर्नुभयो भने मैले यहाँ लिस्टेड गरेको कतिको इम्पोर्टेन्स छ यिनीहरू भनेर तपाईँसँग बुझ्न खोजेको।
हजुर,
जस्तै नेपालमै पनि छ, जस्तै कम्युनिकेसन स्किल आज नेपालमा कसैले सक्सिड गरिरहेछ, अगाडि बढिरहेछ, राम्रो उसको पर्फर्मेन्स देखिरहेछ भने उसँग त्यो कम्युनिकेसन स्किल राम्रो छ, कन्फर्म हो, त्यो देखिएकै हुन्छ होइन।
त्यो त देखेकै हुन्छ।
अर्को डकुमेन्टेसन,
डकुमेन्टेसन
त्यसलाई कसरी हेरिन्छ क्या? जस्तै नेपालमा जस्तै तपाईँले कतिवटा एमटिएमपी गर्नुभयो, आज तपाईँको नाम सर्च गर्दाखेरि तपाईँले यतिवटा एमटिएमपी गर्नुभयो भनेर आउँछ त?
आउँदैन, मैले त आउनु पर्थ्यो होइन, आउनु पर्थ्यो।
आउनु पर्थेन होइन, त्यो प्रोफाइल हो नि।
किनभने जस्तो मैले एउटा कुनै नगरपालिकाको एमटिएमपी गरेँ होइन, ल म त्यहाँ मैले एमटिएमपी गरेँ, मैले काम सकाएँ, त्यहाँबाट म निस्किएँ। भोलि अर्को कन्सल्टेन्सी आउँछ केही नयाँ काम गर्न भनेपछि त्यो नयाँ कन्सल्टेन्सी, त्यो नयाँ मान्छेलाई पहिला के के काम भयो त के थाहा, त्यसैमा टेकेर
अथवा एउटा मात्रै क्वेसन तपाईँलाई सोध्नुपर्ने भए पनि कहाँ खोज्नु त अब?
त्यो एउटा स्टोर रुममा ढड्डा पल्टाएर भेट्यो भने मात्र हो, नत्र पास्ट रेकर्ड छैन। यो डकुमेन्टेसनमा मैले केही डकुमेन्ट कन्ट्रोल भन्ने
जस्तै मैले डकुमेन्टेसनमा मैले कतिसम्म बुझ्न खोजेको हो भने तपाईँले एक दिनको वर्क फ्लोमा जस्तै तपाईँ बिहान गएर एउटा सर्टेन एउटा काम भइरहेछ तपाईँको अफिसमा र तपाईँ सुरु गर्नुभयो, अब के के कुरा डकुमेन्ट गर्नुपर्छ तपाईँको सिस्टममा? डकुमेन्ट भनेको त पेपर मात्रै त होइन नि त, सिस्टममा इन्ट्री पनि त डकुमेन्टेसन हो नि त होइन?
होइन। हजुर,
त्यसको एट्याचमेन्ट होला के होला, कसरी अगाडि बढ्छ त्यो चाहिँ तपाईँको काम भन्न खोजेको क्या। जस्तै हामी धेरै कुराहरू चाहिँ हामीले नेपालमा वेल डकुमेन्टेड नगरेर अथवा हाम्रो वर्क फ्लोहरू राम्रोसँग मेन्टेन नगरेर पनि काम एकदमै अप्ठ्यारो भइरहेछ, रियालिटी त्यो हो।
हो,
अब कति कुराहरू हामीले डिजिटलाइज गर्न पनि सकेका छैनौँ। त्यो कुरालाई डिजिटलाइज गरे भए जस्तै अस्ति म चाहिँ प्रोफेसनल्ली चाहिँ प्रोपर्टी भ्यालुएसनको काम गर्छु लामो समयदेखि, मेरो कन्सल्टेन्सी नै त्यही हो।
ए हजुर,
अब यो कुरा चाहिँ वर्ल्डमा कसरी हुँदो रहेछ भने चाहिँ अरूले पनि त गरिरहेछ। तपाईँ क्यानाडामा एउटा घर किन्नुहुन्छ भने त यस अप्राइजर भनेर आउँछ, इन्जिनियर नहोला जो होला, तर त्यो पनि त काम त त्यही हो।
हो हो
जति इन्डियामा त झन् हामी जस्तै मान्छेहरू हुन्, कसरी गरिरहेछ भने चाहिँ उनीहरू सुपर टेक्नोलोजीमा छ क्या।
हो
मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ यो डकुमेन्टेसनहरू चाहिँ कसरी के हुन्छ त? जस्तै एउटा तपाईँ एक दिनको तपाईँको काम नै डिटेलै भनिदिनु भए पनि हुन्छ, जस्तै तपाईँले के काम गर्नुहुन्छ र त्यो कामलाई कसरी डकुमेन्टेड गर्नुहुन्छ?
हो। मैले चाहिँ आफ्नो केसमा जस्तो मेरो काम चाहिँ कुनै एउटा इन्फ्रास्ट्रक्चर, ट्रान्जिट इन्फ्रास्ट्रक्चर बिल्ड हुँदैछ, भले त्यो स्टेसन बनाउने काम होस्, प्लेटफर्म बनाउने काम होस् या ट्रेनहरूलाई सप्लाईकै काम किन होस्, किन भेहिकल बडीहरू त सप्लाई गरेर ल्याउनुपर्छ नि। हरेक कुराको सुरुवात कन्ट्र्याक्ट डकुमेन्टबाट हुन्छ। त्यो यहाँ पनि छ, नेपालमा पनि छ होइन, कन्ट्र्याक्ट डकुमेन्टबाट हुन्छ।
हो नि, हो।
अनि उता कस्तो छ भने तपाईँको एउटा कन्स्ट्रक्सन एक्ट छ के, कन्स्ट्रक्सन एक्टमा सबै कुरा स्टेप वाइज छ के, यस्तो यस्तो सिचुएसन हुँदा के गर्ने, अनि तपाईँको नेगोसिएसनको कुरा, तपाईँको क्लेम्सको डिस्प्युट रेजोल्युसनको कुराहरू, अनि पेमेन्टको कुराहरू, यो सबै कन्ट्र्याक्ट कन्स्ट्रक्सन एक्टमा हुन्छ। अनि हाम्रो जुन पनि कन्स्ट्रक्सनको कन्ट्र्याक्ट छ त्यसको बेसिक त्यसले मिनिमम स्ट्यान्डर्ड फलो चाहिँ कन्स्ट्रक्सन एक्टको गर्नुपर्ने हुन्छ। भोलि त्यो भनेको तपाईँको अप्पर ह्यान्ड के, त्यही कुरा चाहिँ प्रेसिडेन्स हुन्छ कि के लागू गर्ने त, किनभने एउटा डकुमेन्ट कन्ट्र्याक्ट डकुमेन्टमा जुन तपाईँ साइन गर्नुहुन्छ कन्स्ट्रक्टरसँग गर्नुहोला या कन्सल्टेन्सीसँग गर्नुहोला, सबै त कभर गर्न सक्दैन र त्यही भएर त्यो गाइडलाइन चाहिँ त्यहाँनिर काम लाग्छ होइन। अनि डकुमेन्टेसन चाहिँ डे टु डे रूपमा हेर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, बाहिरतिर सबै सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरमा तपाईँको सुरुवाती कन्ट्र्याक्ट एन्ट्री गरिन्छ, इन्फर्मेसन को को त्यो बिचमा को को प्रोजेक्ट म्यानेजर्स भए, को को कन्ट्र्याक्ट म्यानेजमेन्टतिर छन्, को को कमर्सियल म्यानेजमेन्टतिर छ, त्यो सफ्टवेयरमा सबै रेकर्ड हुन्छ। अनि अट्याचमेन्ट सेक्सन्सहरू हुन्छ, डकुमेन्ट अट्याच गर्ने, त्यहाँ चाहिँ वर्क फ्लो अप्रुभलको प्रोसेसको सेक्सन्सहरू हुन्छ, सबै सफ्टवेयरमा काम हुन्छ।
सबै सफ्टवेयरमै काम हुन्छ।
सबै इमेल्स कन्भर्सेसन के भयो त्यो ब्याकअप डकुमेन्टहरू राख्नु पर्यो। अनि त्यसैबाट काम गर्दा गर्दा पहिला कतिवटा भेरिएसन डिरेक्टिभ्स या चेन्ज अर्डरहरू इस्यु भएको छ त्यो हुन्छ, कतिवटा
त्यही सुइँ त्यही वर्कफ्लो हेऱ्यो भने सबै आउँछ त्यहीँ, धेरै टेन्सन लिनै पर्दैन।
सबै आउँछ, धेरै टेन्सन लिनु पर्दैन त्यो, किनभने त्यो सिस्टममा भयो, त्यो सफ्टवेयर एउटा भयो, तर सफ्टवेयर मात्र स्ट्यान्ड अलोन सल्युसन त होइन नि त। सफ्टवेयरलाई फङ्सन गर्न एउटा कम्पनीको पोलिसी गाइडलाइन त हुनु पर्यो होइन।
हुनु पर्यो, हो हो।
अनि त्यही अनुसारलाई चाहिँ सफ्टवेयर कस्टमाइज गर्छन् अनि त्यसमै काम हुन्छ। मेरो चाहिँ त्यस्तो छ। अनि अहिले आएर मैले जस्तो मैले एउटा चाहिँ ट्रान्जिटको प्रोजेक्ट उता 10 वर्ष पुरानो, जुन पहिला अर्कै एजेन्सीसँग छ, लोकल गभर्मेन्ट बडीसँग थियो, अनि पछि आएर प्रोभिन्सियलसँग आयो, त्यसको पनि इन्फर्मेसन मैले झिक्नु पऱ्यो भने उनीहरूको छुट्टै फोल्डर हुन्छ, छुट्टै इन्फर्मेसन हुन्छ। त्यो मैले त्यो जति स्टडी गर्दै गऱ्यो त्यति धेरै इन्फर्मेसन पाउँछु, तर एटलिस्ट मलाई थाहा छ कि मैले यो फोल्डर खोज्नुपर्छ, यही भित्र छ सबै कुरा भन्ने चाहिँ त्यो थाहा छ। त्यतिसम्मको चाहिँ डकुमेन्टेसन एउटा हुन्छ क्या। एउटा चिठी नै आदान प्रदान गर्दाखेरि पनि तपाईँको यहाँ रेफरेन्स नम्बरहरू हुन्छ नि, त्यो सबै कुरा डिजिटलाइज्ड हुन्छ कि, त्यो सफ्टवेयरबाट पनि गर्न मिल्ने हुन्छ, माइनोटहरू पनि त्यसरी नै राख्न मिल्ने। अनि ह्यान्डओभर भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तो भोलि म चेन्ज भयो, मान्छे अर्को मान्छे आयो मेरो साइड मेरो ठाउँमा म्यानेजर भएर भनेपछि अब मैले एउटा प्रिपेयर गर्नुपर्छ उसलाई दिनलाई, के के छ त मैले गरेका कामहरू, के के अनगोइङ काम छ, को को कन्ट्याक्ट छ, अनि इस्युज के के छ र कहाँबाट चाहिँ ह्यान्डओभर गर्ने भनेर लगभग यदि मैले छोड्नु पऱ्यो भने 2-3 हप्ता त ह्यान्डओभरकै हुन्छ, मिटिङ्स हुन्छ, यो हुन्छ त्यो हुन्छ, अनि बल्ल नेक्स्ट मान्छेले पाउँछ के। त्यसरी के भयो, हाम्रो हिस्टोरिक नलेज हाम्रो प्रिजर्भ भयो अनि नलेज ट्रान्सफर भयो, अनि त्यो कन्टिन्युटी हुँदै जान्छ, अनि त्यो ब्रेक हुन पाउँदैन के। सो त्यो पनि एडमिनिस्ट्रेटिभ वर्क हुन्छ यसमा अलि बढी, तर त्यो पनि एउटा डकुमेन्टेसन स्किल्स चाहिँ हरेक संस्था, not just engineering, त्यो चाहिँ हुनुपर्ने हो कि।
एकदमै।
त्यो भने नलेज हो क्या, हाम्रो ग्रन्थ नै भन्नुपर्छ त्यसलाई।
हो नि, एकदमै हो नि, हो, एकदम एकदम। अनि डकुमेन्टेसनको कुरामा त हामीले बुझिरहेका कुराहरूमा चाहिँ हामी बडै ठुलो गल्ती भइरहेछ क्या, किनभने हामी इन्जिनियरहरूले नै त त्यो गर्ने हो नि त, बनाउने त मेकानिजम त सिस्टम डेभलप गर्ने को त
इन्जिनियर इनोभेटर्सहरू
होइन, इन्जिनियर हो नि त। एउटा सिस्टम डेभलप गर्नुपर्छ, किनभने कानुन त नबने होइन नि त, सबैका कानुन चाहिँ छन्, त्यो कानुनलाई टेकेर बनाउने सिस्टमहरूले हामीले बनाएका छैनौँ, जसको कारणले गर्दा हामी अहिले दुःख भोगिरहेछौँ।
छन्।
फेरि अर्को पुस्ताले पनि दुःख भोग्छ क्या, किनभने जिरोबाट उसले सुरु गर्नुपर्छ, किनभने अलरेडी के भइरहेछ त्यो नै छैन।
हो।
यो सेक्सनमा हामीले यो गफ गऱ्यौँ भने अब अर्को सेक्सनमा हामीले तपाईँ महिला भएकोले गर्दा हाम्रो पोडकास्टमा एकदमै कम महिलाहरू आउनुहुन्छ, यसै त तपाईँलाई थाहा छ, तपाईँको क्लासमा कतिजना हुनुहुन्थ्यो?
I think हामी 7 जना थियौँ क्यारे, 7 50 जनामा 7 जना थियौँ जस्तो लाग्यो।
48जनामा। हो, तपाईँ र सुरक्षा पन्त म्याडम पनि एउटै क्लासमा भन्नुभयो है, उहाँ पनि हाम्रो पोडकास्टमा आउनुहुन्छ, उहाँ आउनुभएको थियो।
हजुर।
उहाँको चाहिँ अब अहिले उहाँले आफूलाई अर्कै हिसाबमा प्रस्तुत गरिसक्नु भएको छ। उहाँ एकदम एक्टर चाहिँ रिनाउन्ड एक्टर हुनुभएको छ।
एकदम रिनाउन्ड हो नि।
त्यो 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 हिसाबले नै हामीले कन्भर्सेसन गरेका थियौँ, त्यतातिर हाम्रो इन्जिनियरहरूले के गर्न सक्छन् भनेर होइन होइन
ए हजुर, मैले सुन्न पाएको छैन, अब सुन्नुपर्छ।
त्यो पनि एउटा चाहिँ हाम्रो रमाइलो गफ भएको थियो। अब हामीले अलिकति महिला चाहिँ इन्जिनियरिङमा पहिलो कुरा त मलाई के लाग्छ भने अथवा हामी धेरैलाई लाग्छ, महिलाले इन्जिनियरिङ म पढ्छु भन्ने डिसिजन गर्नु पनि नेपाली समाजको लागि एउटा बोल्ड डिसिजन मानिन्छ। वास्तवमा त्यो होइन, होइन मान्छेले मान्छ यो बोल्ड डिसिजन गर्यो, तर वास्तवमा होइन, किनभने ऊ पनि एउटा मान्छे हो, उसले इन्जिनियरिङ पढ्छु भनौँ, अचम्म त गरे होइन नि त होइन।
हजुर, एकदमै हो।
तर त्यो हाम्रो समाज चाहिँ कहाँनिर छ त चित्रण गर्दाखेरि उसले चाहिँ बोल्ड डिसिजन गर्यो भन्ने मान्छ। किन मान्छ भन्दाखेरि समाजले चाहिँ मान्छ कि ऊ बुहारी हुन्छ भोलि, ऊ आमा हुन्छ भोलि, ऊ श्रीमती हुन्छ भोलि, उसँग यस्ता खालका चाहिँ विभिन्न लाइबिलिटिजहरू हुन्छन् जसलाई उसले फुलफिल गर्नुपर्छ, उसँग टाइम कन्स्ट्रेन हुन्छ, उसले प्रोफेसनल्ली ग्रो गर्न सक्दैन भन्ने खालका विभिन्न अरूले थुपारिदिन्छन् कि त्यो मान्छेसँग के छ त्योसँग मतलब गर्दैनन् मान्छेले भन्ने कुरा मैले भनिरह बुझाइ दृष्टिकोणको कुरा।
हजुर।
अब यो हुँदै गर्दाखेरि नेपालमा अर्को ठुलो समस्या के छ भने वर्क इन्भाइरोमेन्टभित्र एउटा टिमभित्र महिलालाई हेर्ने दृष्टिकोण फेरि फरक छ। इन्जिनियर पनि हुनुभयो, काम गर्न पनि जानुभयो। अब त्यो जेन्डरको कुरा भनौँ न, जेन्डर इक्विटीको कुरा त्यहाँनिर गर्न सक्छ र केटी हो भन्ने हुन्छ, त्यस्तो खालको बिहेभ गरिन्छ।
हो।
अझै त्योभन्दा अझै मासतिर गयो भने त यङ पनि छ, फिमेल पनि छ, इन्जिनियर पनि छ।
हो।
यसै त इन्जिनियरिङमा केटीहरू हुँदैन, धेरैको क्रस हुन्छ होइन।
हजुर।
त्यो पनि अर्को हिसाबको एउटा चाहिँ भनौँ न, त्यो पनि एउटा तनावै हो नि त। जब आफूलाई इन्ट्रेस्ट छैन, अरू अरू चाहिँ त्यत्तिकै ल्याङ ल्याङ गरिरहेछन् भनौँ न, भने त त्यो पनि एउटा तनावै हो नि त होइन। अनि चाहिँ विभिन्न खालका कुराहरू त हुन्छन्, त्यो डेली लाइफमा हुने कुरा नै हुन्।
हजुर।
अब त्यो क्यानाडामा चाहिँ कस्तो हुँदो रहेछ, जेन्डर इक्विटीलाई कसरी हेरिन्छ त्यहाँ?
पहिला त म धन्यवाद, यो टपिक एकदमै कन्ट्रोभर्सियल र सेन्सिटिभ टपिक हो होइन। मलाई खुसी पनि लाग्यो तपाईँले मलाई यो टपिक तपाईँलाई मन छ भने राखौँ नत्र नराखौँ भनेर जुन सोध्नु भयो नि, त्यसबारे नै तपाईँमा कति सेल्फ अवेरनेस छ भन्ने झल्किन्छ कि। किनभने कतिपय मान्छेलाई किन किन म केटी नै भएर या वुमन नै भएर मलाई यो प्रश्न सोधियो त, आखिर यो सबकन्सियस बायस त रहेछ भन्ने पर्न सक्छ क्या। तर त्यो एउटा पाटो हो, तर हामीले एड्रेस पनि गर्नुपर्छ, किनभने रियालिटी अर्को पाटो छ कि नेपालको। म आफूले पनि भोगेको छु, जस्तो मैले अघि भने नि, किन सिभिल इन्जिनियरिङ पढ्नु पऱ्यो, कम्प्युटर र आर्किटेक्चर इलेक्ट्रोनिक्स पढ, डेस्कमा बसेर काम गर, सजिलो हुन्छ, भोलि पर्सि घर परिवार हुन्छ। आखिर त्यो 100जनामा 100जनाले नसोचे पनि त्यहाँ 5जना त्यस्तो सोच्ने मान्छे त हुन्छ नि त। त्यो 5जनालाई एड्रेस गर्न भएर पनि यो टपिक राख्न जरुरी छ कि यसको बारेमा बोल्न पनि त्यत्तिकै नै आवश्यक छ। क्यानाडामा कस्तो हुन्छ, यहाँ कस्तो हुन्छ, क्यानाडामा पनि एकदमै कम फिमेल इन्जिनियरिङ पेसामा लाग्ने महिलाहरू कमै देखिनुहुन्छ। म साइटमा काम गर्दाखेरि I think 2जना, त्यहाँ 10जनामा 2जना मात्र महिला हुनुहुन्थ्यो होला कि, सो 20% भनौँ न त्यो केसमा। र मैले एकजना दुईजना कस्तो पनि भेटेँ भने जसले कन्स्ट्रक्सन म्यानेजर फर इक्जाम्पल, एउटा कन्स्ट्रक्सन म्यानेजर एउटा पोजिसन भयो है, कन्स्ट्रक्सन म्यानेजर हुँदाखेरि प्रिफरेबली वुमेनलाई अलिक गाह्रो छ, किनभने अब आउँछन् काम गर्छन् फेरि अनि एउटा एज बायोलोजिकल एज हुन्छ, अनि बच्चा सच्चा पाएर फेरि मेटर्निटी लिभमा जान्छन् 1 वर्ष 1.5 वर्षको लागि, अनि फेरि आउँछन् अर्को बच्चा पाउँछन् फेरि मेटर्निटी लिभमा जान्छन्। त्यही भएर अलिक प्रिफरेन्स अलिक यो पनि रियालिटी छ भनेर भन्ने मान्छे पनि भेटेँ मैले होइन। त्यो भने त तपाईँको त अनकन्सियस बायसबाट निस्केको कुरा हो नि त। त्यो प्रोफेसनल सेटअपमा एउटा राम्रै पोस्टमा भएको मान्छेले एउटा न्यू, म त यङ इन्जिनियर हो नि त, लाई त्यस्तो कुरा सुनाउनु भनेकै ए यहाँ पनि यस्तो कुरा हुन्छ भनेर मलाई त्यहाँ अचम्ममा परेको थियो, त्यस्तो परेको थियो मलाई होइन। त्यो सुन्नु परेर पनि यो कुरा त what happens, एउटा केटा मान्छेले काम गर्न थाल्यो, बिरामी भयो, लिभमा गयो 1-1.5 वर्षको लागि, त्यो पनि त हुनसक्छ।
हुनसक्छ, सक्छ।
या एउटा केटी मान्छेले म बच्चै पाउँदैन भनेर बच्चै नपाएर पनि उसको चोइस हो नि त, बस्न सक्छ, त्यो लिभको कुरै आउँदैन। या लिभमा गयो भने पनि टेम्पोररी फिल त भइहाल्छ। अब त्यो 1-2 वर्षको कुराले उसलाई लाइफ लङ त्यस्तो नजरले यदि इम्प्याक्ट गर्छ भने त त्यो त राम्रो कुरा होइन, त्यो त रहेछ नि त, त्यहाँ पनि त्यस्तो सोच्ने मान्छे त रहेछ भन्ने भयो के। त्यो एउटा पाटो। र अर्को पाटो चाहिँ म नेपालमा काम गर्दाखेरि भर्खर यङ इन्जिनियर हुँदाखेरि म पनि जुम्ला, रोल्पा र अनि यो तपाईँको यो सुर्खेत टाढा टाढा पुगेँ कि कामको सिलसिलामा काठमाडौँबाट होइन। त्यहाँ पुग्दा पनि त्यहाँको मान्छेले मलाई ए यो केटी इन्जिनियर हो भनेर त्यो मलाई महसुसै हुन दिएन कि कहिले पनि। मैले भनेको कुरामा कहिलेकाहीँ कस्तो हुन्छ नि, तपाईँ यङ हुनुहुन्छ हुन्छ, ए यो बच्चाले मलाई सिकाइरह भने जस्तो इगो हुन्छ नि त धेरै मान्छेमा होइन, खास गरी पुरुषहरूमा। त्यो मैले कहिले पनि नेपालमा महसुस गरेन। इभन मैले के पाएँ भने हामी कतिसम्म रहेछौँ भने हामी पढाइलाई मान्यता दिँदो रहेछौँ के, केटाकेटी भन्दा पनि।
पढाइलाई मान्छौँ,
यदि पढेको छ त्यो मान्छे, जति धेरै पढाएछ त्यति नै बढी चाहिँ इज्जत पाउँछ।
इज्जत पाउँछ।
त्यो मैले गाउँघरतिर पहाडतिर त्यो मैले भेटेँ कि। अनि कस्तोसम्म ठाउँमा पुग्यो भने जहाँ जस्तो मलाई एड्रेस गर्दाखेरि त्यो म्याम म्याडम भन्न नआएर सर भनेर बोलाउने ठाउँमा पनि पुगेँ। आखिर त्यहाँ सर र म्याडममा भिन्नता त नरहेछ नि त होइन। उहाँले मलाई सर किन भन्नुभयो भनेपछि म इन्जिनियर देखेर सर भन्नुभयो कि होइन, केटी देखेर त्यो लेनादेनै
त्योसँग लेनादेनै छैन। हो, मैले पनि भनिरहेको केटा र केटीमा लेनादेनै हुनु भएन नि त, किनभने त्यो आफ्नो कुरा हो, केटा हो केटी हो आफ्नो कुरा हो, छोडिदेऊ न।
छैन हो। त्यस
हाम्रो प्रोफेसनको कुरामा चाहिँ महत्त्व त्यहाँ
नलेजको कुरामा त ब्रेन त एउटै हो।
हो।
अनि अर्को एउटा त्यसमा मैले अर्को कुरा पनि जोडेँ होइन। एकचोटि बाहिरबाट एकजना आउनु भएको थियो प्रोफेसनल, वर्ल्ड ब्याङ्कमा काम गर्दाखेरि उहाँ चाहिँ बाहिरको कन्सल्टेन्ट एक्सपर्ट हुनुहुन्थ्यो कि, उहाँ चाहिँ फिमेल हुनुहुन्थ्यो। अनि उहाँले मलाई के भन्नुभएको थाहा छ, हामी डिफ्रेन्ट ठाउँ लगभग 7वटै प्रदेश गयौँ होइन, त्यहाँ मिटिङ गऱ्यौँ, भेट्यौँ कामको लागि। उहाँले मलाई के भन्नुभएको, म सधैँ आफ्नो मनमा लिन्छु कि हाम्रो यो सफ्टनेस, सफ्ट स्पोकन जुन हुन्छ नि nature, it doesn't mean that's the lack of your firmness भनेर भन्नुभएको थियो कि। जस्तो कोही मान्छे साइटमा काम गर्नु छ भने कराएर झगडा गरेरै काम गर्छ या उसले त्यो लिडरसिप क्वालिटी देखाउँछ भन्ने हुँदैन कि। You can still be polite, soft, but you can still be a good and a great leader के होइन। त्यो कमान्डिङ सफ्टनेसलाई पनि कमान्डिङ छ यो मान्छे भन्न मिल्छ क्या। क्ल्यारिटी हुनु पऱ्यो कुरामा, क्ल्यारिटी हुनु पऱ्यो, लजिक हुनु पऱ्यो।
हो।
तर यो कुरामा कहिले बिर्सिँदैन कि यो, नत्र जेनरल कन्सेप्सन कस्तो हुन्छ, अलि ठुलो स्वरले बोल्ने, अलि अलि थर्काउने साइटमा, त्यस्तो पनि कहिलेकाहीँ गर्नुपर्ने हुनसक्छ होइन। त्यो नै एउटा गुड सुपरभाइजर या गुड लिडर भन्ने हुँदैन।
एकदम एकदम सही कुरा।
हजुर,
भनेपछि त्यो खालको कन्सियसली सबकन्सियसली मान्छेहरू त त्यो फरक चाहिँ त्यहाँ पनि मान्नेहरू मान्छे सर्टेन चाहिँ हुन्छन्, तर वर्क मै हुनुहुन्छ भने चाहिँ त्यस्तो डिफ्रेन्सेस चाहिँ हुँदैन।
वर्क हुँदैन। जस्तो हाम्रो अर्गनाइजेसनमा त्यो गभर्मेन्ट भएर त्यहाँ चाहिँ ट्रेनिङहरू हुन्छ कि, EDI भन्छ, इक्विटी, डाइभर्जन र इन्क्लुजनको चाहिँ ट्रेनिङहरू हुन्छ, जुन चाहिँ पिपल लिडरहरूले या अरू म्यानेजरहरूले गर्नै पर्ने ट्रेनिङ हुन्छ, जसमा यो सबै कुराहरू यो तपाईँको अब जस्तो डिफ्रेन्ट देशबाट आउँछ, डिफ्रेन्ट रङका मान्छे हुन्छ, डिफ्रेन्ट ब्याकग्राउन्डको हुन्छ, त्यो देख्नासाथ तपाईँले आफ्नो दिमागमा एउटा कन्सेप्ट बसाउनु हुँदैन के सुने अनुसार यस्तो होला उस्तो होला, त्यो पनि एउटा तपाईँको अनकन्सियस बायसनेस हुन आउँछ होइन।
हो नि।
त्यस्तो कुराहरू एकदमै माइन्युट डिटेलहरू कुरा गर्दाखेरि कलिगसँग कसरी गर्ने, कसरी रेस्पेक्टफुल हुने, त्यो कुराहरू त सबै ट्रेनिङमा सिकाउँछ के। अनि अब जेन्डर इक्विटीको कुरामा यो मेल र फिमेल भन्ने मात्र पनि हुँदैन होइन, it has to be inclusive, सबै जेन्डरहरू इन्क्लुड हुनुपर्छ। सो त्यो लेभलमा चाहिँ छ कि कसरी कोसँग, यदि तपाईँसँग कुरा गरेँ, मैले फर्स्ट टाइम भेटेँ कलिग फर इक्जाम्पल, मैले तपाईँलाई कस्तो छ तपाईँको वाइफलाई ठिक छ भनेर सोध्नु पनि त्यो पनि एउटा अनकन्सियस बायस हो है। हेर्नुहोस् है, के थाहा तपाईँको हस्बेन्ड छ कि होइन?
ए अँ त्यो
यदि तपाईँको हस्बेन्ड छ भने तपाईँ त हर्ट हुनुभयो नि त, होइन? मैले तपाईँलाई पुरुष देखेर तपाईँको वाइफ फ्यामिली कस्तो छ भनेर सोध्न त मिलेन नि त।
हामी नेपालीले चाहिँ त्यतिसम्म अलिक सोच्न सक्दैन रहेछौँ होइन।
त्यति सेल्फ अवेरनेस हुनुपर्छ भनेर यस्तो कुराहरू पनि सिकाउँछ क्या त्यो ट्रेनिङमा, यस्तो इक्जाम्पल्सहरू दिएर। र यो यस्तो ट्रेनिङ चाहिँ हरेक अर्गनाइजेसनले एभ्री इयर नै गर्छ र एभ्री इयर त्यो ट्रेनिङ दिएर त्यसको केही क्वेसन, क्विज क्वेसनहरू पास गर्नुपर्छ। त्यो सबै इम्प्लोइजले गर्नुपर्छ।
कुन कुन बेलामा त्यस्तो ट्रेनिङमा बस्दाखेरि अनि तपाईँ त्यो जुम्ला हुम्ला कुनै साइडमा गएर चाहिँ आफू इन्जिनियर भएर सर्टेन मान्छेहरूलाई चाहिँ गाइडेन्स गर्दाखेरिको डिफ्रेन्सेस चाहिँ त कस्तो सोच्यो भने कस्तो हुन्छ है, यो कुन दुनियाँमा छु म, यो हो त त्यही म नै हो मान्छे भने जस्तो।
त्यो हो हो। एउटा मान्छेभित्र पनि सबैभन्दा ठुलो कुरा त ह्युम्यानिटी हो नि त, होइन? यदि त्यो ह्युम्यानिटी छ, कहिलेकाहीँ मिस्टेक होला अरे, होइन? तर मिस्टेक भएपछि आफूले अपोलोजाइज गर्न पनि सक्नु पऱ्यो कि, अनि त्यसपछि चाहिँ नेक्स्ट टाइमको लागि आफू केयरफुल हुनु पऱ्यो कि ए यस्तो पनि हुँदो रहेछ, यस्तो गर्न नहुने रहेछ भन्यो भने फेरि बुझ्न पनि बुझ्छन्। जे भए पनि सबैजना ह्युमन हो भन्ने बुझ्नु पऱ्यो कि कोर त त्यही नै हो नि त।
एकदमै खुसी लाग्यो तपाईँको यो सेक्सन पनि एकदमै राम्रोसँग तपाईँले अगाडि बढाउनु भयो।
हजुर।
अब हामी चाहिँ धेरै कन्भर्सेसन पनि गऱ्यौँ र हामी अन्तिम अन्तिमतिर पनि आएछौँ। हामीले अब यो हाम्रो प्रोग्राम चाहिँ इन्जिनियरको कथामा चाहिँ इन्जिनियरहरूसँग मात्रै कन्भर्सेसन गर्छौँ र बेसिकल्ली इन्जिनियरहरूको अनुभव, उहाँहरूको स्टोरी, जस्तै उहाँहरूको अनुभवसँग कन्भर्सेसन गर्छौँ हामी। हामीलाई उहाँहरूको अरू धेरै कुराहरूसँग खासै मतलब पनि छैन, उहाँहरू छुट्टै मान्छे हो, उहाँहरू आफ्नो हिसाबमा जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ भन्ने नै हाम्रो बुझाइ हो होइन। अर्को कुरा, हामी जहिले पनि हामीले बोलाउने गेस्टहरूलाई फिचर गर्छौँ, त्यो भएको कारणले गर्दा हामी उहाँहरूलाई मान्छौँ र उहाँहरूसँग एडभाइस पनि माग्छौँ कि अब भोलिका इन्जिनियरहरू अथवा यङ इन्जिनियरहरूले के गर्दा राम्रो त, त्यो अनुभवको आधारमा।
हजुर।
जस्तै तपाईँ क्यानाडामा गएर काम गर्दै हुनुहुन्छ, एउटा अहिले पढ्दै गरेको इन्जिनियर अथवा पास आउट हुँदै गरेको इन्जिनियर चाहिँ क्यानाडा जाँदा राम्रो हो अथवा जाने हो भने पनि कुन बेलामा जाँदा राम्रो हो, अथवा के हात हतियार उसले चाहिँ के तयारी गरेर जानु पर्यो होइन? होला नि त, उसको पनि त होला नि त ग्याजेटहरू इक्विपमेन्टहरू त चाहियो होला नि त्यसलाई पनि त्यहाँ लडाइँ गर्नलाई त, ताकि त्यसले भोलि तपाईँको अलिकति दुःख जुन तपाईँले पाउनुभयो होला, थाहा छैन मलाई, केही न केही त पक्कै दुःखै पाउनुभयो होला, सुख पनि पाउनुभयो होला, त्यो दुःख चाहिँ नपाओस्, सुख चाहिँ पाओस् भन्ने सेक्सनमा हामी छौँ अहिले।
हजुर। हजुर हजुर हजुर।
र यो सेक्सनमा चाहिँ तपाईँले हाम्रो सेटअप कस्तो लाग्यो भनिदिनु पऱ्यो, अनि युवा इन्जिनियरहरूलाई चाहिँ तपाईँको सजेसन के हुन्छ भनिदिनु पऱ्यो।
मैले यो एकदमै ठुलो जिम्मेवारी बोकेको प्रश्न हो, होइन? मैले कसैलाई तपाईँ विदेश जानुहोस् या नेपालमै बसेर काम गर्नुहोस् भनेर भन्न मिल्दै मिल्दैन कि, भन्नु न, होइन?
मिलेन।
मैले त्यो किनभने हरेक मान्छेको परिस्थिति फरक हुन्छ नि त, र इच्छा पनि फरक हुनसक्छ। यदि कोही हुनुहुन्छ जो म विदेशै जान्छु भन्ने इच्छा बोक्नु भएको छ भने तपाईँलाई भने जस्तै हात हतियार चाहिँ रेडी गरेर जानुहोस्, बुझ्नुहोस् त्यहाँ गएर के काम गर्न मन छ, कुन क्षेत्रमा लाग्न मन छ र त्यो क्षेत्रमा के के चाहिन्छ तपाईँलाई, केही सर्टिफिकेसन यहीँदेखि प्रिपेयर गर्न सक्नुहुन्छ तपाईँ, होइन? यहीँदेखि त्यो एक्रिडिटेसनहरू प्रोसेस थाल्न सक्नुहुन्छ, तपाईँको टाइम सेभ हुन्छ के, त्यहाँ गएर कुरेर बस्नु पर्दैन। यहीँदेखि तपाईँले लाइसेन्स, यदि ड्राइभिङै लाइसेन्सै लिनु पऱ्यो भने पनि लिनुहोस्। आफूलाई त्यो त भइहाल्यो जुन प्रिपेरेसनको पाटोमा आउँछ, त्यसबाहेक मेन्टल्ली प्रिपेयर भएर आउनुहोस् कि भोलि म त्यहाँ हरेस खान सक्छु, म राति आएर कुनै दिन दिक्क भएर काममा आएर रुन सक्छु, होइन? मेरो व्यथा सुनिदिने मान्छे त कोही छैन, होइन? मलाई यस्तो नाम चलेको, म यस्तो सबले चिन्छन्, मेरो एउटा साथी सर्कल छ, एउटा छ भन्ने चाहिँ त्यागेर आउनुहोस् के। त्यहाँ तपाईँले सुरुवात त शून्यबाटै गर्नुपर्छ, जतिसुकै ठुलो मान्छे नै किन नहोस्, कति न कति त्यो सुरुवात शून्यबाट नै हुन्छ। त्यो शून्यलाई कसरी पोजिटिभतिर बढाउने भनेर हेर्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस्। नेटवर्किङ चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
अथवा कति ऱ्यापिडली तपाईँ चाहिँ प्लस गर्नुहुन्छ कि त मल्टिप्लाई गर्नुहुन्छ, त्यो चाहिँ उहाँकै हातमा होला नि त, उहाँसँग चाहिँ।
एकचोटि हजुर, एकचोटि तपाईँले छिरिसक्नुभयो भने आफ्नो क्षमता देखाएर र एक्सपिरियन्स त्यहाँको भएपछि चाहिँ अगाडि बढ्न चाहिँ सजिलो चाहिँ हुँदो रहेछ यदि तपाईँमा स्किल्स छ भने। तपाईँले एकचोटि कतै छिर्नुभयो भनेपछि त्यहाँ केनेडियन एक्सपिरियन्सलाई चाहिँ धेरै नै मान्यता दिन्छ कि। अब त्यही पाउन त गाह्रो भयो पहिला, अरे बाबा छिर्न त देऊ अनि पो एक्सपिरियन्स हुन्छ त होइन, एकैचोटि यति एक्सपिरियन्स कसरी ल्याउने? अनि त्यहाँको माहौलमा भिज्नको लागि बरु तपाईँलाई सर्ट टर्म कोर्सै गर्नु परे पनि गर्नुहोस् भन्छु कि म। एटलिस्ट नेटवर्किङ हुन्छ, नयाँ कुरा थाहा हुन्छ, केही न केही त एड हुन्छ नि त त्यो बायोडेटामा होइन। अनि इन्टरभ्यूहरू दिनु पऱ्यो भने राम्ररी प्रिपेयर गर्नु। जस्तो यहाँको रेज्युमे र उहाँको रेज्युमेको फर्मेट फरक छ। उहाँ तपाईँले जेन्डर फिमेल, एज यो, बर्थ डेट यो, त्यो सबै कुराहरू लेख्न पाउनुहुन्न, त्यो सबै हटाउनुपर्छ होइन। तपाईँले आफ्नो युनिभर्सिटीको नाम पनि खुलाउन जरुरी छैन क्या त्यहाँ, पास आउट इयर पनि खुलाउन जरुरी छैन कि।
त्यो ए
युनिभर्सिटी मेबी होइन, युनिभर्सिटी मेबी होइन, तर पास आउट इयर कहिले एन्ट्री त्यो गर्न जरुरी छैन कि। तपाईँको काम बोल्छ त्यहाँ, तपाईँ को हो, कति वर्षको हो भन्दा पनि।
कामको चाहिँ की रेस्पोन्सिबिलिटीहरू तपाईँले लेख्ने हो कि डिटेल कसरी दिने त?
कि हजुर कि रेस्पोन्सिबिलिटी लेख्नुपर्छ, त्यहाँ फर्मेटै हुन्छ, टेम्प्लेटै पाइन्छ होइन इन्टरनेटमा। के के एउटा त्यो अब जस्तो नर्थ अमेरिकन रेज्युमे टेम्प्लेट भन्यो भने विभिन्न आउँछ, अनि त्यस टेम्प्लेट फलो गऱ्यो भने हुन्छ क्या त्यसमा।
ए
अनि सबभन्दा जरुरी कुरा चाहिँ नेटवर्किङ गर्नुहोस् के, लिङ्कडिनबाट आफ्नो फिल्डमा भएको मान्छेहरूमा रिच आउट गर्नुहोस्, उहाँहरूलाई भ्यालिड क्वेसन सोध्नुहोस्, हेल्प नमाग्नुहोस् कि मेरो यो गरिदिनु पऱ्यो भनेर होइन। बरु कस्तो गर्नुहोस् भने मलाई चाहिँ एडभाइस यो कुरामा चाहियो, यो कसरी गर्दा ठिक हुन्छ, यसरी कि यसरी भनेर सोध्ने होइन। मलाई जब चाहियो, मलाई जब खोजिदिनुहोस् भनेर हुँदैन कि।
अब कहाँ खोजिदिन्छ त अर्कोले अर्को।
होइन, त्यो हार्डवर्क अर्को मान्छेलाई नदिनुहोस् कि, हार्डवर्क तपाईँ गर्नुहोस् आफै, अर्को मान्छेलाई चाहिँ एउटा त्यो मेन्टरको रूपमा राख्नुहोस् भन्छु कि म। नत्र मैले कति मान्छेहरू देखेँ जस्तो मैले एउटा जब यसो होला जस्तो छ, तपाईँको मलाई यो केही डिटेल्स पठाइदिनु, यो गरिदिनु भन्यो भने जब पायो भने भन्नु न भन्ने कि। अब त्यो जब त रेडिमेड त कसैको लागि बस्दैन नि त होइन, आफूले पनि हार्डवर्क गर्नु पऱ्यो, फलोअप गर्नु पऱ्यो, भेट्नु पऱ्यो, कुरा गर्नुहोस्, बरु 10-15 मिनटको कन्भर्सेसनबाटै धेरै कुरा सिकिन्छ कि।
हो नि।
I think त्यो। अनि अब कहिले जाने, के जाने, केमा काम गर्ने भन्ने कुरा चाहिँ माइन्ड मेकअप आफैले गर्नुपर्छ। अनि त्यो रिलेटेड मान्छेलाई खोजेर उहाँहरूसँग सजेसन लिने, नेटवर्किङ बढाउने, अनि चाहिने कुराहरू के छ त, क्वालिफिकेसन ममा छ कि छैन, त्यो स्किल्सहरू छैन भने त्यतातिर फुलफिल गर्नतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँको नेपालको त्यो बेलाको जिन्दगी र अहिले क्यानाडाको जिन्दगीमा एक दुईवटा कुरामा हामी कम्पेयर गरौँ न।
हजुर।
फाइनेन्सियल्ली कतातिर नम्बर बढी पायो?
उतै।
क्यानाडाले पायो?
हजुर।
Work life?
Work life balance चाहिँ इन टर्म्स अफ यो फेरि अलि कस्तो छ भने वर्क लाइफ ब्यालेन्स यता एटलिस्ट आफ्नो साथी सर्कल फ्यामिली छ र एक दिन पनि फ्यामिली साथी सर्कललाई दिँदा क्वालिटी टाइम स्पेन्ड हुन्छ होइन, quality of work life balance यता छ। तर अब तपाईँ यतिकै क्वान्टिटीमा हेर्नुहुन्छ भने बिदा बढी उता होला होइन, बिदा जोस् अनि विदेश घुम्न जान या भेकेसनमा जान उता पाएला, तर आफ्नो आमा बुवा भेट्न पाइँदैन, आफ्नो आफ्नो स्कुलदेखि कलेजदेखिको साथीहरू भेट्न भनेको बेला पाउँदैन।
बिदा त उता त 2 दिन त यसै भइहाल्छ हप्तामा।
So work life balance क्वालिटीको हिसाबले म नेपालै चुज गर्छु।
अब इमोसनको कुरा अथवा एउटा चाहिँ भनौँ कसरी भनौँ भने जस्तै मैले एउटा सर्टेन पुलको साइड इन्जिनियर छु म मान्नुहोस् नेपालमा, र त्यो पुल मेरो गाउँ जाँदैछ। त्यो त मलाई त त्यो त संसारै हो नि त होइन, म त पुलै बनाइरहेको छु यार यत्र गाउँलेको लागि त म त हो नि त, मै हो इन्जिनियर।
हो,
मलाई चाहिँ त्यो इमोसनल त एट्याचमेन्ट जस्तो भनौँ न त्यो वर्कमा, र एउटा ट्रान्जिट बनाइरहेको छु, तर कसको लागि बनाइरहेको छु, किन बनाइरहेको छु, तलब खाना मात्रै बनाइरहेको छु कि साँच्चीकै बनाइरहेको छु कि के भइरहेछ त भन्ने खालको जस्तो हुन्छ कि।
सेटिस्फ्याक्सन भन्न खोज्नु भएको, जब सेटिस्फ्याक्सन।
फेरि मैले यो चाहिँ कस्तो भने यो क्वेसन चाहिँ गलत भयो है, तपाईँ एन्सरै यता नेपालको जस्तो ल्याउन खोजेँ होइन फ्लेभर, तर भन्न खोजेको त्यस्तो होइन, मैले बुझाउन खोजेको तपाईँलाई।
फेरि त्यसमा पोजिटिभ कुरा पनि हुनसक्छ उताको पनि। मैले टेक्नोलोजी चाहिँ जाने, मैले इन्जिनियरिङ पढेपछि मैले चाहिँ इन्जिनियरिङको त रियल इन्जिनियरिङ काम गर्न पाएँ भन्ने खालको छुट्टै मजा आउन सक्छ नि त।
हजुर। हजुर।
नेपालमा त रियल इन्जिनियरिङ गर्ने मान्छेले पाएको छैन नि त, होइन? त्यो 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 धेरैले त्यो भएर त्यो कुरामा चाहिँ त्यो सेटिस्फ्याक्सन नै भनौँ न यसलाई, work satisfaction।
Job satisfaction. Job satisfaction चाहिँ नेपालै भन्छु म। थाहा छ किन? किनभने यहाँ काम गर्दा विभिन्न संस्थाहरूमा पनि लागियो कि, जस्तो यो हाम्रो साइकल सोसाइटी भयो, सोटेन नै भयो ट्रान्सपोर्टेसनको, अनि आफ्नो काम त आफ्नो कामै भयो। इभन त्यो प्लानिङको काममा हिँड्दाखेरि पनि निडमा भएको मान्छेको लागि के हदसम्म राहत यसले गर्ला नि त, ल बाटो बन्ला नि त यो हेरेर फ्युचरमा भन्ने त्यो एउटा हुन्थ्यो नि त। त्यसले गर्दा चाहिँ मलाई चाहिँ नेपालै लाग्छ। तर उता हेर्ने हो भने यदि तपाईँ गभर्मेन्ट कम्पनीमा काम गर्दै हुनुहुन्छ र मासलाई इम्प्याक्ट पार्ने कुरा गर्दै हुनुहुन्छ भने फेरि त्यो छुट्टै पाटो, त्यो पनि एउटा सेटिस्फ्याक्सन। मैले एउटा रेलवे बनाइरहेको छु जसले चाहिँ यति मिलियन 5 मिलियन पिपललाई कनेक्ट गर्छ भनेपछि oh, that's a big thing नि, होइन?
त्यो मिलियनमा कोसँग मतलब भएन नि, त्यो त त्यत्रो गरिरहेछ नि त।
हो, मतलबै भएन। हो, त्यही भएर it depends.
हो।
यदि तपाईँ मेबी एउटा कसैको घर बनाइदिनु हुँदैछ, त्यो मान्छेले आफ्नो एउटा घर पाइरहेछ तपाईँको कामबाट भनेपछि त्यो पनि छुट्टै लेभल अफ सर्भिस। त्योसँग 5 मिलियन मान्छे कनेक्ट गर्ने ट्रान्जिट कम्पेयरै गर्न मिल्दैन कि। त्यो एकजनाको इमोसन्स पनि त्यतिकै नै जरुरी छ कि उसले लाइफमा फर्स्ट आफ्नो घर पाइरहेछ, एउटा फ्यामिली त्यहाँ बिल्ड गर्छ होइन, अगाडि बढाउँछ। अब त्यहाँ उसको जेनेरेसन भोलि बस्ला होइन, ऊ खुसी छ, उसको ड्रिम हाउस हो भन्ने, र 5 मिलियन मान्छे एभ्री डे वर्क जान पाउँछ भनेको समयमा होइन, त्यो एउटा इफिसियन्ट ट्रान्सपोर्टेसन भयो।
त्यो त को केमा खुसी हुने भन्ने कुरो भयो।
त्यो को केमा खुसी खुसी भन्ने कुरा धेरै सब्जेक्टिभ छ कि, धेरै नै।
धेरै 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 गाह्रो छ।
सेटिस्फ्याक्सन पनि त्यही हो, केमा खुसी, केमा सन्तुष्ट हुने।
अब मेरो अर्को चाहिँ तपाईँलाई एउटा चाहिँ छ, तपाईँले जस्तै सेल्फ इस्टिमको कुरा गरौँ न, सेल्फ इस्टिम अथवा तपाईँ एउटा मान्छेले एउटा लेभलमा पुगेपछि मान्छे चाहन्छ कि मैले यो गरेको हो भन्ने कुरा अरूले बुझोस्, अथवा भ्यालु क्रिएट होस् कि आइडेन्टिटी क्रिएट होस् भन्नु, कसरी भन्नु, ब्रान्ड भ्यालु, ब्रान्ड नै भनौँ भने चाहिँ त्यो चाहिँ फेरि कमर्सियलाइज हुन्छ बढी, होइन? तर पनि मान्छे चाहन्छ, त्यो मानवीय स्वभाव नै हो।
हो,
मान्छेलाई चाहन्छ कि मान्छे म कोही हुँ भन्ने ऊ परिचित हुन चाहन्छ।
एकदम।
के भनौँ यसलाई अब, जस्तै तपाईँ सोटेनमा नै एक्जिक्युटिभ मेम्बर भएर लाग्नुभयो भने तपाईँ चाहनुहुन्छ नेपालमा भए जति इन्जिनियरहरूले चाहिँ सोटेनको एक्जिक्युटिभ मेम्बर उहाँ हुनुहुन्थ्यो, उहाँले यो गर्नुभयो सोसाइटीको लागि भन्ने कुरा चाहिँ चाहन्छ मान्छेले।
हो।
त्यही भएर त तपाईँ मेम्बर हुनुभयो, नभए त्यो पनि एउटा रिजन हो, अरू पनि रिजन होला, नेटवर्किङ होला, के होला, होइन?
हो।
तर मान्छे सेल्फ इस्टिम चाहन्छ, होइन? त्यो सेल्फ इस्टिम चाहिँ नेपाल बसेर चाहिँ उसले एचिभ गर्न सक्ने चान्स हाई हुन्छ कि क्यानाडा बसेर?
I think हामी अब यतै जन्म्यौँ होइन, हाम्रो जेनेरेसन भने त यतै जन्म्यौँ, यतै पढ्यौँ, यतै हुर्क्यौँ, अलिअलि काम यतै गरियो नि त। अनि बढी अट्याचमेन्ट, बढी इन्क्लिनेसन यता भयो। त्यसले गर्दा के हुन्छ भने मैले आफ्नो गरेको काममा मैले त्यो आनन्द जुन लेभलको पाउनुपर्ने हो त्यो यहाँको काममा मैले बढी पाउँछु भने उहाँकोमा कम पाउँछु होइन। मेबी भोलि मेरो बच्चाहरू या त्यहीँ जन्मे हुर्के भनेपछि उनीहरूको छुट्टै स्टोरी हुन्छ, उनीहरूले उतैतिर बढी इन्क्लिनेसन हुन्छ है।
हो नि।
अनि अब यता काम गर्दाखेरि विभिन्न संस्थामा इन्भल्भ हुनुको कारण, जस्तो रोड सेफ्टी को पनि एउटा हाम्रो एसोसिएसन छ, त्यसमा पनि म आबद्ध थिएँ, एक्टिभली काम गर्थेँ होइन। यहाँ काम गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने आफ्नै माटोमा भिजेर काम गरे जस्तो लाग्दो रहेछ कि। अनि यता जाऊ सबैले चिन्ने, अनि आफूले गरेको काममा पनि केही त केही राम्रो ग्याप देखेँ मैले। ग्याप त धेरै छन् नि त यहाँ, जुन बेसिक ग्यापहरू छ र त्यसलाई सानो एफर्टले पनि त्यसलाई चाहिँ हामीले फिल गर्न सक्छौँ नि त। अनि यता काम गर्दा छुट्टै नै त्यो मजा आउँछ।
उता काम गर्नुभन्दा। त्यो चाहिँ मैले भन्नै पर्छ, यो सत्य हो आजको
तपाईँकोमा त धेरै नेपालतिरकै पो आयो त।
दिनसम्म हो, किनभने माया छ कि मलाई देशको।
तपाईँले नेपालतिरै चाहिँ तपाईँ बस्नुपर्ने मान्छे रहेछ। अब अलिकति परिस्थितिले गर्दा चाहिँ तपाईँ उतै बसिरहनु भएको छ, ठिकै छ। फर्केर पनि आउनुहुन्छ, यतै बस्नुहुन्छ।
देश प्रेम त हुनैपर्छ नि हरेक नेपालीमा।
यहीँ तपाईँले चाहिँ पछि तपाईँले चाहिँ यहीँ आफ्नो चाहिँ उताको एक्सपर्टिज पनि ल्याउनुहुन्छ भन्ने एउटा प्रश्न हो होइन?
आउन सक्छु म त्यो।
तर तपाईँलाई के लाग्छ, यो चाहिँ मेरो फाइनल प्रश्न हो है तपाईँलाई यस्तै खालको जस्तै यो अहिले हाम्रो एउटा सेसनमा तपाईँले भनेका धेरै कुराहरू त तपाईँलाई नेपालतिरको नै पोजिटिभ भयो नि, एउटा फाइनेन्सियल्ली उताकोले अलिकति हानो धेरै पिकमा गइहाल्यो त्यो होइन?
उता हजुर
तर सबै कुरा त फाइनेन्स होइन भन्ने कुरा पनि त एउटा टाइममा त हुन्छ नि त।
होइन,
त्यो बेलामा मान्छे त नेपालमै पनि त बस्न रुचाउँछ, ऊ आफ्नो परिवार चाहन्छ, ऊ आफ्नो चाहिँ इज्जत प्रतिष्ठा चाहन्छ, धेरै कुरा चाहन्छ नि मान्छे भएपछि त।
हजुर हजुर
तपाईँ जस्ता हजारौँ मान्छेहरू विदेशमा हुनुहुन्छ, उहाँहरू पनि त नेपाल आउन त चाहनुहुन्छ नि त।
चाहनुहुन्छ हो नि।
रिटर्न ब्याक भएर यहाँ आफ्नो व्यवसाय कर्म जे छ गर्न चाहनुहुन्छ होला। फाइनेन्सियली त्यति नभए त्यसको आधी भए नि आउन सक्नुहुन्छ, अरू सबै मिल्ने हो भने के हुँदा चाहिँ फर्किन्छन् होला नेपालीहरू?
हो।
र नेपालमै बसेर साँच्चीकै तपाईँले अहिले गरिरहेको काम यहाँ पनि त इम्पोर्टेन्ट नै होला नि त। र त्यस्ता कामहरू फर्मेसन हुन्छन्, काम हुन्छन्, के गर्दा आउँछन् जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने एकचोटि विदेश गएपछि सुरुको केही वर्ष नेपाल फर्किन्छु भन्ने एकदमै एकदमै त्यो सबैमा आत्मविश्वास, म नेपालै फर्किन्छु, काम गर्छु, पढ्छु, फर्किन्छु भन्ने हुन्छ होइन। र उहाँहरू त्यो बेला फर्किनु भयो भने फर्किनु भयो, यदि फर्किनु भएन त्यहाँ गएर घर सर किन्नु भयो, मोर्गेजमा अल्झियो, 25-30 वर्षको मोर्गेजले मान्छेलाई यति धेरै एङ्कर डाउन गर्दो रहेछ, जुन चाहिँ हामी अब घर व्यवस्था आफ्नो गर्नको लागि महिना महिना ब्याङ्कमा, त्यहाँ सबै लोनमा हुन्छ नि त होइन, लोन हुन्छ, सर्टेन डाउन पेमेन्ट हुन्छ, अनि त्यो तिर्नलाई त काम त गर्नु पर्यो, अब त्यो तिर्नलाई यहाँको स्यालेरीले पुग्दैन, अनि त्यो भनेको 25-30 वर्षको कि त बेचेर छोडेर सबै चिज आउँछु भने आइहाल्यो, त्यो एउटा भयो।
हो नि।
अर्को चाहिँ अब फ्युचर जेनेरेसनको लागि बच्चा बच्ची त्यहीँ पढ्न थाले, त्यहीँ भिजे भने अब यिनीहरू नेपाल गएर कसरी एडजस्ट गर्लान्, के गर्लान्, त्यो लेभल अफ एजुकेसन पाउलान् या नपाउलान्, या साथी सर्कलसँग मिल्न सक्लान् या नसक्लान्, या भोलि उनीहरूलाई पढाउनै पऱ्यो भने पनि अब त्यहाँ त सरकारले 12 क्लाससम्म पढाइदिन्छ होइन, अब यहाँ त कति महँगो छ होइन, अफोर्डै गर्न गाह्रो छ नि त। अनि त्यसरी त्यहाँ बाँधेर बसेको पनि हुन सक्छन् कि। अनि बिस्तारै बस्दा बस्दा बानी लाग्छ नि त, जहाँ गए पनि बानी हो, सर्कल बढ्दै जान्छ, उता आफ्नो एउटा हुन्छ, नेपालसँग कनेक्सन, मान्छेसँग नेटवर्किङ घट्दै जान्छ, अनि त्यो एफिनिटी पनि घट्दै जान्छ कि।
बानी नि हो नि, बानी।
मेबी 8-10 वर्ष बसेको मान्छेहरूलाई अझ बढी त्यो महसुस हुन्छ होला। म त अब नयाँ नयाँ 5-6 वर्ष भएर मलाई अझ पनि म नेपालै फर्किन्छु, केही गर्छु भन्ने चाहिँ त्यो मनमा कता कता लाग्छ। अब कहिले होला नहोला समयले बताउँछ होइन,
तर त्यो पनि एउटा चाहिँ च्यालेन्जिङ, तपाईँले भन्नुभएको च्यालेन्जिङ नै हो, किनभने हामी नै पनि त एक हिसाबमा फसिसक्यो भने, जस्तै म यो काठमाडौँमा 65 सालमा छिरेको मान्छे आज 82 साल भइसक्यो, त्यसपछि गाउँ जाने त वर्षमा एकचोटि यस्तै त भइरहेछ त होइन?
च्यालेन्जिङ पार्ट हो।
नभए त मेरो त गाउँै पनि त टाढा छैन त, भनेपछि त ती गाउँ र सहरको त यति भिन्नता छ भने एउटा मान्छे त देशै परिवर्तन गरेर अर्को ठाउँमा गएर उसको चाहिँ आइडेन्टिटी त्यहाँ छुट्टै बनाएर होइन, उसले चाहिँ त्यहाँ चाहिँ सङ्घर्ष गरेर गरिरहेछ भने उसलाई रिटर्न हुन त धेरै कुरा, त्योभन्दा अर्को चाहिँ फोर्स, अझै त्योभन्दा पावरफुल फोर्स चाहियो नि त।
समुद्र पारी। बलियो फोर्स, सेक्युरिटी चाहियो जस्तो लाग्छ।
इक्वल एन्ड अपोजिट के थियो एउटा हाम्रो न्युटनकै ल हो त,
थर्ड ल
इक्वल एन्ड अपोजिट फोर्स नै हो, फोर्स नै हुनुपर्छ भन्ने कुरा छ नि त, त्यस्तै होला।
रियाक्सन,
एकदमै रमाइलो लाग्यो तपाईँसँग कन्भर्सेसन गरेर। हामी समकालीन एउटै ब्याचका पनि भएछौँ, छुट्टै कलेज भए पनि होइन?
त्यही त हजुर।
अनि साह्रै गाह्रो प्रश्न पनि आएको थियो है एक दुईवटा सब्जेक्टमा, तपाईँले सम्झिनुहुन्छ?
सम्झिन्छु नि, गाह्रो, धेरै गाह्रो आएको थियो,
सोचेभन्दा बाहिर
आएको थियो। झन् पुल्चोक नपढ्नेहरूलाई कति गाह्रो भएको थियो।
कुन सब्जेक्टमा आएको थियो?
सोइल मेकानिक्स, ओ होइन सोइल होइन, सरी, फ्लुइड मेकानिक्स। फ्लुइडले त धुरी रुवाएको हो। अब थियो त्यो पनि है, जसरी तसरी गरियो सक्यो।
कटाइयो।
कटाइयो।
ब्याक त लाग्यो,
मलाई एउटा दुइटा ब्याक लाग्यो, तर मैले कटाएँ
कटाएर त तपाईँ फेरि मास्टर्स गर्नुभयो त।
भन्नाले सजिलै कटाएँ। फ्लुइडले चाहिँ गाह्रो गरेको थियो, अरू त सजिलै कटाएँ त्यस्तो।
फ्लुइडमा त त्यो बेला त हाम्रो केटाहरूले त त्यो क्वेसन बनाउने सरहरूको नाम पत्ता लगाएर उहाँहरूलाई चाहिँ एकदमै रेड के भन्छ अलर्टमा राख्नु भएको थियो कि, रेड लिस्टमा।
हो र? मलाई थाहा थिएन।
हाम्रो त सरकारी कलेज पऱ्यो थापाथली होइन, किनभने त्यो उहाँहरू रियलमा एकाडेमिसियन भए पनि उहाँहरू चाहिँ क्रिमिनल एकाडेमिसियन हो क्या, हो नि त।
स्टुडेन्टको लागि
किनभने बेसिक पास हुने जति त क्वेसन दिनु पऱ्यो नि त,
मार्ने क्वेसन भयो नि त होइन?
मार्ने त गर्नु भएन नि त होइन त। उहाँहरूले चाहिँ एकाडेमिकल्ली त क्राइमै गरे हो नि त होइन।
हो हो।
त्यो तपाईँ क्यानाडामा पढ्नुभयो त त्यस्तो त भएन होला नि त कुनै सेमेस्टरमा त्यस्तो पढाएको एकातिर,
ओपन बुक एक्जाम हुन्थ्यो त्यहाँ त।
ए अँ किताब खोल लेख, टेन्सन छैन।
ओपन बुक एक्जाम त्यो के कुरा जरुरी हुँदो रहेछ भने तपाईँलाई केही प्रब्लम छ तपाईँको अगाडि, तपाईँलाई सल्भ गर्ने टेक्निक थाहा हुनु पऱ्यो अनि कुन इन्फर्मेसन कहाँबाट निकाल्ने भन्ने थाहा हुनु पऱ्यो। किनभने त्यो कण्ठ गरेर त हुँदैन नि त, दिमागमा कति कण्ठ गर्ने, कुन कुन फर्मुला कुन कुन विषयको कण्ठ गर्ने होइन।
ल यो तपाईँले ओपन बुक एक्जामको कुरा गर्नुभयो र त्यो फ्लुइड मेकानिक्सको क्वेसन सम्झिनुहोस् त, के कुन कुन त्यही त होइन, कुन कुन दुनियाँमा थियो नपढेको थियो त हामीले, हामी त पढेर गएको मान्छे हो नि त, तर पनि किन एटेम्पै गर्न सकिएन त?
त्यतिखेर बुक भइरह्यो त पास भइहालिन्थ्यो। हो हो, अबभ एभरेज स्टुडेन्टै हो होइन। अनि त्यही पनि किन जस्तो गाह्रो कुनै कुनै विषय, कुनै विषयमा चाहिँ हाइएस्ट आउने, कुनै विषयमा पास गर्न धम्मे धम्मे किन हुने त है?
होइन त जबरजस्ती गाह्रो बनाउने त्यो प्रश्नै गलत सोधे हो कि त्यो त हाम्रो चाहिँ बुझाइ त्यही हो अहिलेसम्म त्यो होइन।
हो नि। हो, तपाईँलाई अहिलेसम्म ट्रमा छ।
त्यो ट्रमा भन्दा पनि यस्तो त्यो कुरा आज पनि नेपालमा चेन्ज भएको छैन।
एहे,
आज बिचरा अरू भाइहरू पनि पीडित भइरहेछन्, बुझ्नु भएन? यो त क्राइम नै चलिरहेछ नि त, सेक्वेन्सियल क्राइम क्या। एउटा सिरियल किलर जस्तो कोही छ एकाडेमिक पर्सन, ऊ बार बार क्राइम गरिरहेछ क्वेसन बनाएर,
हो, त्यही भने कसरी चेन्ज हुन्छ त यो?
पटक पटक विद्यार्थीलाई मारिरहेछ क्या। अब त्यो कति त डिप्रेसनमै गयो नि, मेरो साथी एउटा डिप्रेसनमा गयो त त्यही फेल भएर,
अरे मैले देख्छु देख्छु यस्तो।
पानीको सब्जेक्ट पासै नहुने होइन। एकदमै ल तपाईँसँग कन्भर्सेसन रमाइलो लाग्यो, एकदमै धन्यवाद तपाईँले समय दिनुभयो।
गाह्रो। धन्यवाद, धन्यवाद मलाई,
तपाईँको क्यानाडाको बसाइ एकदमै राम्रो होस् होइन।
धन्यवाद। केही त्रुटिहरू केही भएको छ मैले बोल्दा भने माफ गर्नु होला, अडियन्सहरूलाई नि भनेको होइन, धेरै भयो यसरी नबोलेको, रमाइलो लाग्यो।
हस्, thank you.
हस्, धन्यवाद। हस्।